आजको विषयमा प्रस्थान हुँदैछौँ। र आदरणीय सर म्यामहरू, हामी लगइन हुने तरिका हो गुगल क्रोम ओपन गर्छौँ र गुगल क्रोम ओपन गरिसके पश्चात यहाँले ब्राउजर खोलिँदैछ र हाम्रो केशर सरको समस्या यहाँबाट आएको थियो। उहाँले यो गुगल एप्समा चाहिँ क्लासरुम भेट्नु भएन भन्ने कुरा आयो। कहिलेकाहीँ त्यस्तो हुन्छ पनि। ओके केशर सर, त्यसको लागि यहाँ मेरो अहिले मेरो पनि आफै के प्रब्लम, लोडिङ हुन समय लागे जस्तो। ओके ल बल्ल आयो। ओके, एप्समा गइसकेपछि यदि तपाईँले यहाँनिर क्लासरुम भन्ने पाउनु भएन भने मोर फ्रम गुगल गरेर पसिदिनु होला सर। ओके, हजुरलाई त्यहाँ अप्सन आउन सक्छ मोर फ्रम गुगल गर्नुभयो भने। एनिवे, त्यसको विकल्प भने हामी यता पनि छ सर विकल्प, यो एड्रेस बारमा classroom.google.com, classroom एउटै शब्द हो कि यहाँनिर प्रोनाउन्सिएसन अलग अलग जस्तो भए तापनि एउटै शब्द .google.com यति गरेर इन्टर गर्नुभयो भने हजुरले जुन एकाउन्टबाट तपाईँ रेजिस्टर्ड हुनुहुन्छ जिमेल एकाउन्ट, त्यही एकाउन्टभित्र बनिएको कक्षाहरू हामी यसरी देख्न सक्छौँ। र नयाँ बनाउने प्रक्रियामा जाँदा चाहिँ प्लस मार्फत गएर क्रिएट गरेर हामी हिजो प्रस्थान भएको थियौँ। र क्रिएटभित्र के के कुराहरू आउँछ, यहाँले चाहिँ I have read and अन्डरस्ट्यान्डलाई check गर्न लगाएर यता यो विविध कुराहरू आउँछ। अनि यो अहिलेलाई म यो गर्दिनँ। यो क्लासरुम बनाउने तरिका थियो। र आजको हाम्रो रिमेनिङ पोर्सन भनेको हिजो बनाइसकेकी कक्षामा केही कुरा अझ थप हामीले नसकेको कुरा आज क्लियर हुनेछौँ। सो हिजो बनिएको कक्षा भनेको ग्रेड 10E। So धेरैवटा कक्षाहरूमध्ये हजुर पस्नुपर्नेछ यतिखेर ग्रेड 10E भने यो चाहिँ के हो, यो एट यो थम्बनेल भ्यू कस्तो हो त, यो जुन यो एउटा क्लास, यो अर्को क्लास, यो अर्को, यो भनेको चाहिँ तपाईँले अलरेडी बनाइसक्नु भएको यो एकाउन्ट अन्तर्गतबाट अलरेडी क्रिएट गरिसक्नु भएको वा हजुर यो एकाउन्ट मार्फत कसैको कक्षामा जोइन हुनुभएको त्यस्तो कक्षाहरू भए त्यस्तो हामी यहाँ एट अ टाइममा देख्छौँ। सो यहाँभित्र अब हामी ग्रेड 10E मा पस्नेछौँ। अब सो ग्रेड 10E मा पसिराख्दाखेरि अब हाम्रो यहाँनिर हामी देख्दैछौँ स्ट्रिम, क्लास वर्क है, यो के हुन्छ स्टुडेन्टको र टिचर्सको डिफरेन्स कस्तो रहन्छ यो स्क्रिनमा भन्ने कुरा हामीले हिजो हेरेको थियौँ। स्टुडेन्ट साइडमा चाहिँ मार्क्स हुँदैन, टिचर साइडमा मार्क्स हुन्छ भन्ने हामीले बुझेको थियौँ। ओके, र हामीले यसको व्यवहारिक कुरा पनि हिजो हेरेकै छौँ। र आजको विषयवस्तुमा अब म डाइरेक्टली प्रस्थान हुन चाहन्छु। आजको विषय छ क्लास वर्क ट्याबभित्र रहेको क्रिएट बटन। हामीले हिजो क्रिएट के गरेको छौँ, क्रिएटभित्र के गरेको छौँ, सर्वप्रथम टपिक छानेको थियौँ र टपिकमा क्लिक गर्दाखेरि हामीले यसरी अब टपिक नेम बनाउन सकिन्छ। सो युनिट 5 यसरी च्याप्टर नेम राख्नुहुन्छ। Okay, unit 5 chapter name add गरेर यो किसिमले बनाउनुहुन्छ। र यसको मुभमेन्ट, यसको अर्डरिङ पनि हामीले हिजो जानेको थियौँ र सर्टकट मेथड अर्डरिङको लागि प्रयोग गर्छौँ भन्ने पनि स्पष्ट भएको थियो। यसको लागि यो क्लासरुमको जुन एउटा टाइटलको एउटा फ्रेम छ, यो फ्रेमभित्र क्लिक गरेर यसरी ड्र्याग गर्नुभयो भने र अन्तिममा लगेर छोड्दा वा कहाँ छोड्नुहुन्छ हजुरलाई त्यही किसिमको अर्डर मेन्टेन हुन्छ। सो हामीले बुझ्नु परेको कुरा के रहेछ हिजैबाट, टपिक अन्तर्गतबाट के बनाउँछौँ हामी, टपिक अन्तर्गतबाट चाहिँ यसरी युनिट नेमहरू तयार गर्छौँ। ओके, र आजको दिनमा भने अब हामी मेटेरियल हाल्छौँ, जुन हामीले हरेक च्याप्टरको नाम मात्र उल्लेख गरेको छौँ, तर त्यो च्याप्टर नेम मात्रैमा सीमित छ, त्यहाँभित्र केही कन्टेन्ट छैन भने आज हामी मेटेरियल हाल्नतर्फ लाग्छौँ। सो मेटेरियल हाल्नको लागि मेटेरियल भनेको हामीले चाहिँ हिजो अस्तिसम्म बनाउन सिकेकै मेटेरियल हो भने त्यही मेटेरियललाई अब हामी यहाँ गुगल क्लासरुममा कसरी म्यानेजेबल तरिकाले चाहिँ स्टोर गर्ने भन्ने को दिन आज हाम्रो सिकाइ त्यो रहेको छ। सो क्लासवर्क भित्रको क्रिएट भित्रको मेटेरियल। सो यो अर्डरले भन्दाखेरि मेरो आदतमा चाहिँ के छ भने मेरो फर्स्ट यही हो र दोस्रो यही हो। ओके, यो उनीहरूलाई यहाँ धेरैवटा अप्सन्स मध्ये
Excuse me sir.
हजुर हजुर,
सर, त्यो क्लास वर्कभित्र मेरो त क्रिएट आउँदैन त त्यहाँनिर ओके गर्दाखेरि।
तपाईँ स्टुडेन्ट भएर पस्नु भएको छ कि तपाईँकोमा यो मार्क्स वा ग्रेड छ?
ए,
यो छ म्याडम, वा ग्रेड हो।
मार्क्स वा ग्रेड हजुर छैन।
तपाईँ स्टुडेन्ट भएर पस्नु भएको
ग्रेड 10 ई, ग्रेड 10 ईमा पसेको छु सर म, हिजो हामीले बनाएको थियो नि जुन।
होइन, त्यो ग्रेड 10 ई भन्ने चाहिँ मैले बनाएको हो कि म टिचर भने तपाईँ पस्नु भएको एज अ स्टुडेन्ट हो कि तपाईँ त्यही कक्षामा पस्नु भएको छ, that means you are a student.
हजुर हजुर हजुर,
यतिखेर स्टुडेन्टको रूपमा पस्नु भएको छ, त्यसकारण तपाईँ स्टुडेन्ट भएको हुँदा यो हो।
हुन्छ, हस् सर।
तपाईँले अब आफ्नै कुनै कक्षा बनाउनु भएको छ भने यो अप्सन आउँछ म्याडम, आफ्नै आफूले बनाएको कक्षामा चाहिँ आउने हो यो। ओके ओके म्याडम, क्लियर भइसक्नु भएको छ। र अब मेटेरियलमा पोस्ट हुने ल अब हामी। सो मेटेरियल गर्दाखेरि तपाईँलाई टाइटल नेम लेख्न दिन्छ, यसलाई गटित गरिदिनु होला। यो टाइटलमा हामी के लेख्छौँ त? अब टाइटलमा सपोज तपाईँले युनिट 1 को केही पोस्ट गर्दै हुनुहुन्छ भने युनिट 1 अनि यसको नाम लेख्न सक्नुहुन्छ, इन्ट्रोडक्सन वा केही च्याप्टर नेम राख्न सक्नुहुन्छ। ओके, युनिट 1 इन्ट्रोडक्सन या समथिङ केही। र यो डिस्क्रिप्सन भनेको चाहिँ अप्सनल हो आदरणीय सर म्यामहरू, यसमा हामी नलेख्दा पनि हुन्छ। यदि लेख्नुभयो भने यहाँ संक्षिप्त रूपमा युनिट 1 भित्र विद्यार्थीले के बुझ्छन् वा के पाउँछन्, एकदम संक्षिप्त रूपमा तपाईँको मोटो अर्थात् मूल थेम अफ च्याप्टर 1 यहाँ उल्लेख गर्न सक्नुहुन्छ हजुरले लेख्नै खोज्नु हुँदाखेरि, नभए नलेख्दा पनि यो अप्सनल हो, नलेख्दा पनि हुन्छ। Now unit 1 introduction भन्ने हाम्रो टाइटल राखेको छौँ। यो टाइटल अन्तर्गत अब हामी मेटेरियल पोस्ट गर्नतर्फ लाग्दैछौँ। सो मेटेरियल पोस्ट गर्नको लागि एड भन्ने अप्सन तपाईँले बटन पाउनुहुन्छ, एड। यो एडमा क्लिक गर्नुभयो भने अब हेर्नुहोस् त, हजुरलाई च्याप्टर 1 को लागि मेटेरियलहरू चार तरिकाले यहाँ राख्न सक्नुहुन्छ। चार तरिकाले अर्थ एउटा गुगल ड्राइभबाट भनेको हामी ड्राइभसँग जानकार भइसकेको छौँ। ड्राइभ हामी हजुर
सञ्जय सर। सर, यो मेटेरियलभित्र त तपाईँ कसरी पो छिर्नुभयो अलिकति यो चाहिँ प्रोसेस।
ओके ठिक छ, म आउँछु सर। यसो गर्ने, क्लासवर्कमा गएँ, अन्त क्रिएटमा गएँ र मेटेरियल गरेको छु है, बुझ्नुभयो सर?
हजुर। हजुर हजुर।
ओके ओके, त्यति गरिसकेपछि यसो फेज आउँछ र यहाँ मैले युनिट टाइटलमा के लेख्ने अरे त, हजुरले कुन च्याप्टरको लागि हाल्दै हुनुहुन्छ त्यो च्याप्टरको नाम के हो वा मूल टपिक के हो त्यो टपिक लेख्न सक्नुहुन्छ। ओके, र यो डिस्क्रिप्सनमा चाहिँ के अरे, जुन तपाईँले जुन टपिकको कन्टेन्ट राख्न खोज्दै हुनुहुन्छ त्यो भित्र विद्यार्थीले के सिक्छन्, संक्षिप्त रूपमा भन्नुपर्दा एक लाइनमा भन्नुपर्दा के हो त्यो मेन च्याप्टरको मेन थेम के हो त्यो लेख्न सक्नुहुन्छ यहाँ डिस्क्रिप्सनको रूपमा, तर यो नलेख्दा पनि हुन्छ। ओके, अब आउँ हामी कसरी सो अब अपलोडको लागि मेटेरियल बनाएको कुरालाई अपलोड गर्नको लागि एड भन्ने बटनमा क्लिक गर्छौँ। सो यो एड भन्ने बटनमा क्लिक गरिराख्दा हेर्नुहोस् त सर म्यामहरू, हामीलाई चारवटा अप्सन छ।
एउटा गुगल ड्राइभ, एउटा लिङ्क, एउटा फाइल, एउटा युट्युब। र गुगल ड्राइभ भनेको हामी अलरेडी सिकिसकेको कुरा छौँ, जुन हामी 15 GB free storage space पाएको हुन्छौँ। हामी हरेक गुगल आइडीमा एउटा 15 GB storage र त्यो 15 GB storage हाम्रो गुगल ड्राइभको रूपमा सेभ अर्थात् त्यहाँभित्र हामी कन्टेन्ट राख्न सक्छौँ। त्यो कुरा हामी चाहिँ सिकिसकेको कुरा छौँ। त्यसो हुँदा अब तपाईँले युनिट 1 को लागि तयार गर्नुभएको कन्टेन्ट गुगल ड्राइभमा पनि छ, हजुरले गुगल ड्राइभमा राख्नुभएको छ भने पस्नुहोस् गुगल ड्राइभमा। ओके, गुगल ड्राइभमा पसिराख्दाखेरि अब तपाईँलाई यहाँ रिसेन्टवाला केही फाइल्सहरू आउँछ। गुगल क्लासरुम एउटा आयो। ओके, अर्को चाहिँ अन्य अरू के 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 कुराहरू, ओके यहाँ हेर्नुहोस्, टाइप्स अफ, ओके विविध कुराहरू आयो। ल ओके, let me से यो हाल्न चाहेँ मैले, यो चाहिँ युनिट 1 को लागि हो सपोज मेरो गुगल ड्राइभमा भएको कुरा, र फाइनल्ली सेलेक्ट गरेपछि इन्सर्ट गरिदिन्छु। यो गुगल ड्राइभ अन्तर्गतबाट मैले फाइल हालेँ। ओके सर म्यामहरू, र नेक्स्ट वान अर्को अप्सन लिङ्क पनि छ। यो लिङ्क भनेको चाहिँ के हो भने यसमा क्लिक गर्दाखेरि तपाईँलाई लिङ्क माग्छ यसले सिधै, भने यो लिङ्क त हामीसँग अहिले तत्कालीन छैन। भने वास्तवमा यो के हो भने गुगल ड्राइभ आफ्नो ड्राइभमा सेभ भएको कुरा राख्न सक्यो एउटा पहिलो अप्सन। दोस्रो अप्सन जुन लिङ्क हो, यो लिङ्कको अर्थ चाहिँ सर म्यामहरू के हो भने तपाईँको च्याप्टर 1 को जे विशेष टपिकमा तपाईँले कक्षा गराउनुहुन्छ त्यो कक्षाको लागि सहयोगी कुनै अन्य वेबसाइटहरू छ। ओके, वेबसाइट छ जहाँबाट विद्यार्थीले थप सिक्ने एउटा अवसर पाउँछन्। त्यो वेबसाइट थाहा छ यहाँलाई भने त्यो वेबसाइटको लिङ्क यहाँ लिङ्कमा राख्ने हो। सो अहिलेलाई म यहाँ जान चाहन्छु। So let me add one more tab. हामी यसलाई ट्याब भन्छौँ है त। माथि हेर्नुहोस् त, class work for grade 10 E भन्ने एउटा ट्याब हो। नयाँ ट्याब ओपन गर्दैछु म। सो प्लसमा थिचेर र नयाँ ट्याब ओपन भयो। म यहाँ लेख्न चाहन्छु कम्प्युटर नेटवर्क ट्युटोरियल भनेर राखेँ ल मैले। यो ट्युटोरियल भनेको चाहिँ होल लगभग धेरै कुराहरू त्यहाँ त्यसमा समावेश भएको छ। सो म यसैमा क्लिक गरेँ फर्स्ट लिङ्कमा र यहाँभित्र म के हेर्नुहोस् त, कम्प्युटर नेटवर्कको इन्ट्रोडक्सन, फिचर्स, आर्किटेक्चर, कम्पोनेन्ट्स विविध कुराहरू म यहाँ पढ्न पाउँछु। यहाँबाट ट्युटोरियल भनेर सर्च गर्दा यो हो फाइदा। अहिले हामी कहाँ छौँ? ल इन्ट्रोडक्सनमा क्लिक गर्दाखेरि यो इन्ट्रोडक्सनको पार्ट आयो, हेर्नुहोस् कति मजाको आयो। डिजिटल ट्रान्समिसनमा क्लिक गर्दा डिजिटल ट्रान्समिसनको च्याप्टर आयो। सो आर्किटेक्चरमा क्लिक गर्दा आर्किटेक्चरको आयो। सो यो तपाईँको के आयो त यहाँनिर के लेख्यो सर म्यामहरू? त्यसको लागि मैले यहाँनिर के लेखेको थिएँ माथि एड्रेस बारमा, मैले के सब्जेक्ट पढाउँछु, च्याप्टर 1 के हो त्यो नेम राखौँ। सपोज कम्प्युटर नेटवर्क राख्छु है त। ओके, ट्युटोरियल भनेर राखेँ। च्याप्टर 1 मा चाहिँ कम्प्युटर नेटवर्क पढाउनु पर्ने अरे मैले भने कम्प्युटर नेटवर्क ट्युटोरियल भनेर इन्टर गर्दाखेरि हजुरलाई विविध ट्याबहरू आउँछ यहाँनिर, अर्थात् लिङ्क आउँछ हाइपरलिङ्क। सो यसमध्ये म सुरुकै लिङ्कमा क्लिक गरेँ र अब मैले कपी गर्नुपर्ने कुरा कुन हो त? यहाँनिर यो एड्रेस बारमा भएको कुरा हेर्नुहोस् त, यही हो लिङ्क। यसमा क्लिक गरियो भने सेलेक्ट हुन्छ र यो सेलेक्टेडलाई म राइट क्लिक गर्छु, यी माथि राइट क्लिक अनि कपी भनेको मैले के कपी गरेँ सर म्यामहरू? लिङ्क कपी गरेँ नि मैले। यो लिङ्कमा कसैले यो लिङ्क प्रयोग गर्यो भने ऊ डाइरेक्ट यो ठाउँमा पुग्न सक्छ। भने यो लिङ्क कपी गर्ने तरिका के रहेछ? पहिला यसमा क्लिक गर्दाखेरि यसरी सेलेक्ट भएको हुन्छ, राइट क्लिक अनि कपी, नभए कन्ट्रोल सी पनि दबाउन सक्नुहुन्छ किबोर्डबाट, कन्ट्रोल सी।
ओके, कपी गरौँ र अब मलाई यो ट्याब काम छैन, यो ट्याबलाई म बन्द गरिदिन्छु। बन्द गर्नको लागि यो बन्द होइन, फेरि यो यहाँको बन्दले चाहिँ सबै ट्याबहरू बन्द हुन्छ भने करेन्ट ट्याब मात्र बन्द गर्नको लागि त्यो मात्रै ट्याबको यहाँ क्रस आइकन छ, त्यसमा क्लिक गर्यो भने त्यो बन्द हुन्छ। नाउ म अघिल्लै ट्याबमा फर्केँ र म अब यतिखेर लिङ्क भित्रबाट दिन चाहन्छु। सो यो ठाउँमा राइट क्लिक गरेर पेस्ट गरिदिन्छु र एड लिङ्क गरिदिएपछि हेर्नुहोस् अब तपाईँको लिङ्कको रूपमा विद्यार्थीले यो वेबसाइटलाई पनि प्रयोग गर्न सक्छौ है नानी हो, तिमीहरूले यो च्याप्टर 1 को लागि सहयोगी वेबसाइट हो, यहाँबाट धेरै कुरा अझै ज्ञान लिन सक्छौ भन्ने किसिमको रह्यो। थप अझै छ दुई कुरा। सो म फेरि पुनः एडमै जान्छु र लिङ्क गुगल ड्राइभको कुरा सकिएसँगै अब आयो फाइल। यो फाइलको अर्थ हो तपाईँले आफ्नो ल्यापटपमा फुर्सदिलो समयमा मेटेरियल बनाउनु भएको छ भने त्यो त तपाईँको लोकल कम्प्युटरमा हो भने त्यस्तो लोकल सिस्टममा भएको वा आफ्नो कम्प्युटरको डी ड्राइभ, डेस्कटप, डकुमेन्ट्स जस्तो लोकेसनमा भएको फाइललाई हाल्नु पर्दाखेरि फाइल अप्सन चुज गर्छौँ। सो फाइलमा क्लिक गर्नुभयो भने अब सिधै यसले ब्राउज माग्छ। सो ब्राउजमा क्लिक गर्नुहोला। ब्राउजमा क्लिक गर्दाखेरि अब तपाईँलाई ब्राउज कहाँबाट कहाँ छ त्यो नोट्स भनेर तपाईँलाई सोध्दै गरेको हुन्छ। सो अहिलेलाई मानौ यो युनिट 5 नेटवर्क आर्किटेक्चर, हुन चाहिँ यो युनिट 5 भएछ है, एनिवे केही फरक पर्दैन। ओपन। ओके, युनिट 1 को लागि मैले बनाएको सिस्टममा आफ्नो कम्प्युटरमा बनाएको यो फाइल हो। सपोज यो नामले हामी कन्फ्युजन नहौँ सर म्यामहरू, यो नाम हो, आखिर नाम उता जे राख्दा पनि हुन्थ्यो। ओके, सपोज सम्झिनुहोस् यो युनिट 1 कै हो यो फाइल, युनिट 1 कै लागि एउटा वेबसाइट हो यो। युनिट 1 कै लागि तपाईँले आफ्नो गुगल ड्राइभबाट पनि राख्नुभयो। र लास्ट वान एडमा गएपछि लास्ट अप्सन युट्युब आउँछ। युट्युबमा क्लिक गर्नुभयो भने हामीले च्याप्टर 1 को लागि रिलेटेड भिडियो युट्युबमा कति मजासँग सिकाएको हुन्छ, विद्यार्थी छर्लङ्गै हुने गरेको एउटा भिडियो पनि पाउन सकिन्छ युट्युबमा भने त्यो भिडियो अब यहाँ राख्न सक्नुहुन्छ हजुरले। सो ल, कम्प्युटर नेटवर्कको लागि 12 मिनटको रहेछ यो अलिक सर्ट खोज्छु ल, सर्ट किसिमको कमा सर्ट 12 मिनट, 2 मिनट, 3 मिनट, 6 मिनटको आयो ल। म अहिले 3 मिनटको राख्न चाहन्छु। सो यसमा क्लिक गरेर एड गरेँ। ओहो, हेर्नुहोस् त विद्यार्थीको लागि भारी कति दियौँ हामीले। एउटा युनिट 1 को लागि हामीले ड्राइभबाट राखिदियौँ, एउटा वेबसाइट नै राखिदिएको छौँ, हामीले बनाएको कम्प्युटरमा भएको फाइल राखिदिएको छौँ, अनि चाहिँ युट्युबबाट रिलेटेड म्याचिङ भिडियो पनि राखिदिएको छौँ। अनि यति कुरा रेफर गरिराख्दा त विद्यार्थी हामी टिचर जत्तिकै ट्यालेन्ट हुन्छन् विषयवस्तुमा। ओके, ल ओके, यो कुरा रह्यो हामीसँग भएको एभाइलेबल भएको कन्टेन्ट राख्ने तरिका एडबाट। भने यो क्रिएट भनेको चाहिँ तत्कालीन अन the spot अबै म केही क्रिएट गरेर राख्नेवाला छु। ओके, हजुरसँग कुनै प्रिभियसली ब्याकअप गुगल ड्राइभमा पनि छैन, कुनै लिङ्क त थाहा छ, ओके, फाइल पनि छैन, युट्युबको पनि एउटा भिडियो त राख्नुभयो, तर तपाईँसँग तपाईँले बनाउनु भएको चाहिँ फाइलहरू केही छैन भने भएको थियो भने एडबाट जानुहुन्थ्यो। भने अबको प्रोसेस भनेको यदि तपाईँले तत्कालीन अब बनाएर हालिदिने विचार गर्नुभयो भने चाहिँ क्रिएट बटनमा जानुहुन्छ। सो एड र क्रिएटको फरक के रहेछ? एड भनेको चाहिँ एक्जिस्टिङ फाइल जुन अलरेडी एभाइलेबल छ त्यो फाइल्सहरूलाई एड गर्ने मेकानिजम हो भने क्रिएट भनेको चाहिँ अन the spot previously कुनै पनि फाइल छैन तर म अब बनाएर हालिदिन्छु भन्ने हुँदा क्रिएट। सो क्रिएटबाट पनि एउटा ट्राई गरौँ। सो क्रिएटमा तपाईँले डक्स, गुगल डक्स बनाउनु हुने हो, गुगल स्लाइड्सबाट बनाउनु हुने हो, वा सिट्सबाट बनाउनु हुने हो, वा ड्रइङ्सबाट वा फर्म्सबाट, केबाट बनाउनुहुन्छ तपाईँले अन the spot अहिलेलाई? ओके, त्यो file, so let me say slides बनाउँछु म, गुगल स्लाइड्स। सो यो स्लाइड्समा क्लिक गरिराख्दाखेरि अब हेर्नुहोस् यो क्रिएटिङ हुँदैछ है। सो न्यू ट्याबमा अटोमेटिकली खोलिन्छ यो, र गुगल स्लाइड एकदमै ताजा अवस्थामा हुनुहुन्छ यहाँहरू। हिजो अस्तिको दिन मात्र चाहिँ सिक्नु भएको छ गुगल स्लाइड। गुगल स्लाइडमा पसिराख्दाखेरि हाम्रो पहिलो काम रहन्छ यो प्रेजेन्टेसनको जुन नाम छैन यसको नामाकरण, that is rename. So unit 1 भनेर राखेँ मैले, युनिट 1 स्लाइड भनेर राखेँ कि यहाँनिर सपोज युनिट 1 मात्र राखेँ। ओके, यति मात्रै गर्छु ल सर म्यामहरू, आखिर यसमा थप गर्दै जाने कुरा त छँदैछ, तपाईँहरूले जान्नु पनि भएको छ। ओके, अहिलेलाई म अब यसलाई सिम्पली बन्द गरिदिनु भयो हुन्छ, यो आफै उता एसोसिएट भइसकेको हुन्छ। यसलाई यहाँबाट बन्द गरिदिनु भयो भने तपाईँ यता फर्किनुहुन्छ र यो अनटाइटल प्रेजेन्टेसन नै भइरहेको छ, तर यो केवल रिफ्रेस नहुन्जेलको लागि हो। रिफ्रेस भएपछि त्यो हाम्रो के थियो, युनिट 1 स्लाइड भन्ने नाम थियो नि, त्यो नाम केही छिनमा आउँछ। सो यो किसिमले क्रिएटबाट हामीले डक, स्लाइड्स, ओके, के कस्तो अन the spot पनि बनाएर मेटेरियल हालिदिन सक्छौँ। Now it's the time to look at right side. Right hand साइडतिर हेरौँ अब सर म्यामहरू। यसमा हेर्नुहोस्, नो टपिक अन्तर्गत नो टपिक भएको छ। सो हामीले बनाएको हिजै छ टपिक। सो ती टपिक्सहरू मध्ये कुन टपिक्सको लागि सुइटेबल हो, यो कन्टेन्ट कुन टपिक्सको लागि हो तपाईँले छान्नुहोस्। यदि बनाउनु मिस गर्नुभएको छ भने यहीँ पनि क्रिएट टपिक नयाँ बनाउनुहोस् भने सकिन्छ। जुन उताबाट क्रिएट टपिक गर्नुभएको छैन, सिधै मेटेरियल हाल्न थाल्नु भएको छ भने लेटर अन तपाईँले मेटेरियल हाल्ने क्रममा कुन टपिक अन्तर्गत गर्ने भन्ने कुरा यहाँ पनि त्यो कुरा दोहोऱ्याउन सकिने रहेछ। सो अहिलेलाई म क्रिएट टपिक गर्दिनँ किनकि मैले हजुर
सञ्जय सर, यो स्लाइडदेखि फेरि अघिकैमा कसरी फर्किनु भन्नुभयो यो अलिकति?
ओ हुन्छ सर, ल यस्तो थियो सर, जस्तो क्रिएटमा गएँ, मानौ डक्स गर्छु ल अहिलेलाई, डक्स गरे पनि स्लाइड गरे पनि कुरा उयो है त सर, नयाँ ट्याब खोलिन्छ।
हजुर हजुर
यहाँ माथि विचार गर्नुहोस्, नयाँ ट्याब अब आफै खोलिन्छ। यस खोलियो
हजुर
हुँदैछ। अब यहाँ केही कुरा लेख्नुहुन्छ हजुरले, This document is of chapter 1 भनेर लेखेँ मैले, र यसको नामाकरण पनि गरौँ हामी, च्याप्टर 1 भनेर नाम राखेँ। र अब यो ट्याबलाई नि सर तपाईँले विविध कुराहरू लेख्नुपर्ने कुराहरू कन्टेन्टहरू सबै भरिपूर्ण गरिसकेपछि यसलाई सिम्पली बन्द गरिदिने सर यहाँबाट।
हजुर ए हजुर हुन्छ सर।
यति बन्द भएपछि त्यो आफै यहाँनिर एउटा गुगल डक्स एउटा गुगल स्लाइड भएर आइराखेको छ। ओके, र अब हामी यतातिरै जान्छौँ।
हजुर हजुर ठिकै हो।
नो टपिकमा के गर्न सकिन्छ अरे सर म्यामहरू, यदि तपाईँले टपिक बनाउनु भएको थिएन, यदि हिजो हामीले बनाएको छौँ तर इनकेस थिएन भने अहिले पनि म टपिक भने यहीँ पनि क्रिएट गर्न सक्थेँ। सो कुन टपिक अन्तर्गत यत्रो कुराहरू हाल्दै हुनुहुन्छ त तपाईँले? ओके, टपिक त टपिक भए त्यो राम्रो कुरा, त्यस अर्थले टपिक क्रिएट पनि गर्न सक्यो, नभए पहिल्यै बनाइसक्नु भएको छ भने कुनै एउटामा छान्नुहोस्। सो अहिले मैले छान्ने युनिट 1 इन्ट्रोडक्सन, यसमा क्लिक गरेँ भने यो सारा मेटेरियल्स, एउटा ड्राइभको, एउटा लिङ्कको, एउटा फाइल, एउटा युट्युब, एउटा चाहिँ गुगल स्लाइड, एउटा गुगल डक्स, यति 4-5 थरीको कन्टेन्ट मैले युनिट 1 को लागि हालेको हुँ भन्ने स्पष्ट भयो। Now all students grade 10 E कक्षामा सामेल भएका सबै विद्यार्थीको लागि हो, सबै विद्यार्थीको लागि हो यो कन्टेन्ट हो भने जे छ अल स्टुडेन्ट्स ठिकै छ। तर यो कोही व्यक्ति कोही स्पेसिफिक कसैलाई मात्र दिनुपर्ने हो भने चाहिँ यहाँ ड्रपडाउनमा गएर हेर्नु होला ल, अल स्टुडेन्ट्सको ड्रपडाउनमा गएर अल स्टुडेन्ट्सको यो राइटलाई अनचेक गर्नुभयो भने सबै टिचर्सहरूलाई असाइन हुन लाग्दै थियो, त्यो कुरा अनचेक भयो। र मानव मैले अरुण खनाल सरलाई मात्र पठाउने, गङ्गा आचार्यलाई मात्र पठाउने हो भने मैले उहाँ दुईजनालाई मात्र टिक गर्छु। टिक गर्नुको अर्थ के हो, उहाँहरूको लागि उहाँहरू पार्टिकुलरली उहाँ विद्यार्थीहरूले मात्र चाहिँ यो एक्सेस पाउनुहुन्छ, यो लिनुहुन्छ। तर त्यो होइन अहिलेलाई, यो त खासै हाम्रो एउटा थेम अनुसार एप्लिकेबल यो कुरा होइन। सो अल स्टुडेन्ट्स नै हुन्छ हाम्रो डिफल्टमा र यो अल स्टुडेन्ट्स नै यसलाई यथावत नै छोड्छौँ। एनिवे अल स्टुडेन्ट्सभित्र भन्ने कुरा के रहेछ, अललाई अनचेक गरियो भने के मिल्ने रहेछ यहाँबाट? कल्पना चबेगु, इन्द्रबहादुर अनि गोपाल थापा उहाँहरूलाई मात्र टिक गऱ्यो भने यो कन्टेन्ट चाहिँ पार्टिकुलरली उहाँहरूले मात्र पाउनुहुन्छ, बाँकीले पाउनुहुन्न। ओके, त्यो हो अर्थ। तर अहिलेलाई हामी यसरी चाहिँ विभेद गर्दैनौँ, सबै विद्यार्थीको लागि हो। So all students. Now थोरै माथि चढ्छौँ। अब पोस्ट छ यहाँनिर भने अहिले तत्कालीन पोस्ट गर्नुभयो भने यो डाइरेक्टली पोस्ट भइहाल्छ, तर पोस्टको साइडमा ड्रपडाउन एरो छ, त्यो ड्रपडाउन एरोमा क्लिक गर्दाखेरि तपाईँलाई तीन अप्सन आयो। तीन अप्सन मध्ये पहिलो पोस्ट त अबको अहिलेको अहिले पोस्ट भइहाल्ने कुरा हो। सेड्युल भन्ने कुरा चाहिँ सेड्युल गर्दा चाहिँ के हुन्छ भने सर म्यामहरू, एउटा म इक्जाम्पल भन्छु। बिहान छिटै उठ्नुपर्ने हुन्छ, जाडो मौसम छ, बिहान तातो भइरहेको हुन्छ, उठ्न थाहा पाइँदैन भने तपाईँ अलार्म लाउनुहुन्छ। अलार्म लाउनु भनेको तपाईँले भोलिको ठ्याक्कै 5 बजे अर्थात् हरेक दिन 5 बजे बनाउनु भएको हुन्छ हो, त्यो तपाईँले सेड्युल गर्नुभएको हो। सो मानौ तपाईँले युनिट 1 भर्खर आज मात्र सुरु गर्दै हुनुहुन्छ, ओके, आज मात्र सुरु गर्दै हुनुहुन्छ। आज भोलिसम्म तपाईँलाई चाहिँ यो तपाईँको कक्षामा यो युनिट 1 पढाउनै समय लाग्छ आज र भोलि भने तपाईँले भोलिको मिति कक्षा सकिएपछि आफै पोस्ट हुने बनाउन पनि सकिन्छ। So that is from schedule. यो सेड्युलको अर्थ चाहिँ अहिले तत्कालीन पोस्ट नगरेर यसलाई 5 दिनपछि पोस्ट गर्ने वा 10 दिनपछि वा 2 घन्टापछि वा भोलि पोस्ट गर्ने भन्ने हुँदाखेरि त्यो किसिमको राय रहँदा सेड्युल गरिन्छ। सो सेड्युल आज हाम्रो 12 तारिक हो। सो 12बाट यसले 13 तारिक भन्दैछ। अहिलेलाई म 13 तारिक होइन, एकैचोटि 16 तारिकको दिन मात्र पोस्ट हुने है यो कन्टेन्ट भन्ने बनाउँदैछु। र कति बजे, 16 तारिक कति बजे र सेड्युल गरिदियो भने अब यो कन्टेन्ट कहिले मात्र पोस्ट हुन्छ, 16 जनवरीमा मात्र पोस्ट हुन्छ। भने हामी सेड्युल कहिले गर्ने रहेछौँ, त्यो आवश्यकता अनुसार गर्ने रहेछौँ। र तपाईँले
सञ्जय सर, त्यो डेट र त्यो मन्थ र डेट चाहिँ चेन्ज गर्न मिल्छ कि मिल्दैन सर? त्यहाँ कहाँबाट हुन्छ सर?
मिल्छ। ओके, सेड्युलमा गइसकेपछि यहाँनिर हेर्नुहोस् 13 यतापट्टि करेन्ट डेट आएको हुन्छ। यसको यहाँ बस्नुभयो भने ड्रपडाउनमा क्लिक गर्नु, यो जनवरीको हो। अब फेब्रुअरीको लागि यता जान सक्नुहुन्छ है, फेब्रुअरी, मार्च, अप्रिल होइन, अगाडि आउनु पनि सक्नुहुन्छ यसरी। सो यहाँबाट स्विच हुन सकिन्छ सर।
ए भयो सर, धन्यवाद सर।
ल ल 13 तारिक र बिहान समय 8 यहाँनिर हजुरले म्यानुअल इनपुट गर्न सक्नुहुन्छ। सो यसलाई अहिले म क्यान्सल गर्छु र आजको हाम्रो अर्को टपिक पनि थियो सेभ ड्राफ्ट। यो भनेको चाहिँ तपाईँले न पोस्ट गर्ने हो न यसलाई सेड्युल गर्ने हो, सिम्पली सेभ गरेर मात्र राख्ने, ड्राफ्टको रूपमा सेभ गरेर राख्ने हो भने सेभ ड्राफ्ट गरिन्छ। र अहिलेलाई हामी के नै गरौँ, पोस्ट नै गरिदिउँ। सो यताको यो पोस्ट गर्नुभयो भने पनि हुन्छ, यो पोस्टमा क्लिक गर्नुभयो भने पनि हुन्छ। सो म यही पोस्टमा क्लिक गरिदिन्छु र students will see the material in their streams immediately. हामीले स्ट्रिमलाई के भाषाले बुझेको छौँ, त्यो चाहिँ नोटिस बोर्ड हो भनेर हामीले सिनोनियम तरिकाले हिजो चाहिँ राखेको छौँ। र के भन्दैछ यसले मलाई यहाँ, students will see the material in their streams immediately र पोस्ट गरिदिए। अब पोस्ट हुँदैछ अब। सो यो कुरा रह्यो युनिट 1 को लागि। हेर्नुहोस् त मैले कन्टेन्ट यति कुराहरू राखिदिएको छु।
हस्, अब भने म यहाँहरूको स्क्रिन सेयर मार्क गरेर मेटेरियल हाल्नसम्म यहाँहरूले गर्नुहुन्छ सर्वप्रथम। त्यस पश्चात फेरि अर्को सहभागी आदरणीय सर या म्याडमको हुनुहुन्छ, त्यतिखेर उहाँ एज ए स्टुडेन्ट भएर पस्नुहुन्छ। स्टुडेन्ट भएर पसिराख्दाखेरि यो कन्टेन्टलाई कसरी डाउनलोड गर्ने भन्ने प्रक्रिया पनि हामी बुझ्छौँ लेटर अन। सो अहिलेलाई म सकभर म्याडमहरूको तर्फबाट कोही एकजना म्याडमलाई म चाहिँ अहिले आग्रह गर्न चाहन्छु स्क्रिन सेयरको लागि, र उहाँले क्लासरुमभित्र टपिक क्रिएट गरेर त्यो टपिकभित्र मेटेरियल हाल्नसम्मको कुरालाई रिभ्यू गराउनुहुनेछ उहाँले। म्याडमहरूको पक्षबाट कोही आइदिनु छ?
सर म बनाउँदैछु, बनाउन चाहिँ म यत्तिकै एकचोटि सेयर गरेर हेर्छु ल।
ए हुन्छ हुन्छ, आउनुहोस् आउनुहोस् हजुर। स्क्रिन सेयर इनेबल छ, आउनु होला।
हुँदैछ सर स्क्रिन सेयर?
यस यस भइरहेको छ,
म गर्दैछु, गर्न चाहिँ यहाँ हुँदैछ छैन।
ठिकै छ ठिकै छ। हजुरले गुगल स्लाइडमा काम गर्दै हुनुहुन्छ यतिखेर।
हजुर
ओके ठिक छ, नेबरिङ कन्ट्री।
हजुर
र अब तपाईँले यो यति नै मानौ यसलाई
हजुर,
माथिको त्यो ट्याबलाई अब बन्द गरिदिनु भयो हुन्छ हजुरले। ट्याब माथि त्यो ट्याबलाई बन्द गरिदिनु भयो हुन्छ।
के गर्नु भन्नुभयो?
माथि त्यो my neighbour Google slides भन्ने ट्याब,
कहाँनिर चाहिँ यो हजुर यसलाई
यो यस
हजुर
सानो।
कस्तो सरको आवाजै बुझिरहेको छैन सर म।
मेरो आवाज सुन्नुभएको छैन हजुरले?
हजुर घरिघरि चाहिँ आउँदैछ सर, काटिँदै आइरहेछ र त के गर्नु भन्दै हुनुहुन्छ मैले बुझिरहेकै छैन।
ओके ठिकै छ ठिकै छ म्याडम, हजुरले हाल्दै हुनुहुन्छ। अहिले के के हाल्नुभयो तपाईँले?
हजुर
गुगल ड्राइभ के के ल बाँकी?
मैले यहाँ गुगल स्लाइड हालेँ सर, अनि यहाँ युट्युबबाट एउटा हालेको छु सर, पख्नुहोस् ल म खोल्छु।
ओके भिडियो हाल्नुभयो,
यो एउटा हालेको छु।
यसलाई अहिले खोल्नु पर्दैन म्याम, बुझिसक्यौँ हामी, तपाईँले भिडियो हाल्नुभएको छ।
हजुर खोलियो सर, यसलाई स्टप गर्नै पो भएन त।
अब तपाईँ उयसमा जानुहोला, यहाँ ब्याक भन्ने अप्सन छ म्याडम, पर
हजुर
ब्याक अलि अलिक तल्लो तल्लो चाहिँ ब्याक। मैले त्यहाँ एनोटेट पनि गरेको छु म्याम, कोरेको छु।
हजुर हजुर देखेँ सर।
ओके ल त्यो
अझै
अब त्यो ड्राफ्ट भएर बसेको छ यतिखेर हजुरको, कि त्यो ड्राफ्टमा क्लिक गर्नुहोस् त, यता यता वान ड्राफ्ट भनिरहेको, यस अब एडिट गर्नु होला, यस
ड्राफ्ट हजुर हजुर
ल ओके, हामी त्यहाँ कुरामा छौँ। र अब म्याडमले बाँकी अंशहरूलाई हालिदिनुहोस् त लु, यसलाई घटित गरेर।
सेयर गर्नु सर,
होइन होइन ठिक छ, अहिले तपाईँले
गुगल
यो ट्याब पनि बन्द गरिदिनुहोस् म्याम हजुरले
मैले क्लासै बुझिरहेको छैन।
त्यहाँ।
ड्राइभ र लिङ्क छ नि म्याडम, हो त्यहाँबाट गर्नु पर्यो। अब तपाईँ दुईवटा चाहिँ भयो।
ओके म्याडम, मैले तपाईँलाई के भन्दैछु भने नि, एड भन्ने बटन छ नि, एड भन्ने बटन अगाडि नानीले डिस्टर्ब गरिरहेछन् म्याम हजुरलाई ब्याकग्राउन्डमा नानी कि कहाँबाट आवाज आएको?
हजुर हजुर खै मैले र त कस्तो कस्तो उयो भइरहेछ क्या सरको।
होइन हजुरको साथमा को नानी छ, एउटा सानो नानी,
नानी छ तर नानी त बोलेको छैन सर।
आवाज आइरहेको छ तर नानीको। एनिवे ठिकै छ म्याम, नानीलाई एकछिन कन्ट्रोल गर्नु होला। त्यो एड भन्ने बटनमा जानुहोस् म्याम, एड भन्ने बटन ल पख्नुहोस् त। अब म तपाईँलाई क्वेसन गर्छु, हजुरले क्लिक नगरिहाल्नु होला ल, पहिला जस्ट सुनिदिनु होला, बुझिदिनु होला। एड भन्ने माध्यमबाट हामी कन्टेन्ट हाल्न लाग्दैछौँ। तपाईँले गुगल ड्राइभ पस्नु भएको छ? अघि पस्नुभयो हजुर? गुगल ड्राइभमा पस्नु भएको छ? त्यो तलतिर क्लिक गर्नुभयो हजुर? अनम्युट गराइदिनु होला म्याम। गुगल ड्राइभमा क्लिक गर्दाखेरि चाहिँ तपाईँको गुगल ड्राइभमा केही युनिट 1 रिलेटेड कन्टेन्ट अपलोड गर्नुभएको छ भने ओके, गुगल ड्राइभको मार्फतबाट तपाईँले केही कन्टेन्ट यहाँ एडजस्ट गर्न सक्नुहुन्छ। सायद मलाई लाग्यो त्यो सुरुकै my neighbours भन्ने नै तपाईँले हाल्नुभएको अघि नै। ओके, भने अझै एडमा जानुहुन्छ। अब एडमा गइराख्दाखेरि गुगल ड्राइभको काम सकिएछ उसो भए। र अब लिङ्कमा क्लिक गर्नुहोस् त एकचोटि। लिङ्कमा, यहाँ लिङ्कमा क्लिक गर्दा तपाईँलाई युनिट 1 को लागि सहायता पुग्ने कुनै वेबसाइट छ, त्यो वेबसाइटको थाहा भए त्यो एड्रेस यहाँ राख्ने हो हामी। भने तत्कालीन त एड्रेस थाहा छैन, सो अहिलेलाई क्यान्सल गरिदिनुहोस् हजुरले। र तपाईँले एउटा नयाँ ट्याब खोलिदिनुहोस् म्याम। नयाँ ट्याब खोल्नलाई पर प्लस माथि छ नि प्लस, यस भेरी गुड, यसलाई हामी ट्याब क्रिएट। ल अब त्यहाँ हजुरले लेख्नुहोस् त हजुर म्याम, युनिट 1 को कुन टपिक अन्तर्गत तपाईँले चाहिँ कन्टेन्ट हाल्न खोज्नु भएको हो? तपाईँ कुन विषयको शिक्षक हुनुहुन्छ हजुर? त्यो सब्जेक्ट भित्रको टाइटल च्याप्टर नेम राख्नुहोस् त हजुरले, यहाँनिर लेख्नुहोस् त हजुरले यहाँनिर च्याप्टर नेम my family भन्ने राख्नुभयो। ओके ल ठिकै छ। माई फ्यामिलीको लागि फ्यामिली मात्र राख्नु भएर ट्युटोरियल राख्नु भएको थियो भने त्यो राम्रो हुन्छ। ल ओके, my family भन्ने आयो त है, तर त्यो युट्युबको हो म्याम, युट्युब त भरे हामी हाल्ने नै छौँ। एनिवे त्यहाँ फ्यामिली भन्ने त्यो माईलाई काटेर वा my family space अलिक माथि जानुहोस्, यस my family पछाडि ट्युटोरियल लेख्नुहोस् त हो, त्यसमा क्लिक गरेर फ्यामिली why अर्थात् लु फ्यामिली टाइप गर्नुहोस्, FAMILY family type गर्नुहोला, स्पेस ट्युटोरियल TUTORIAL enter. ल भिडियोज अफ फ्यामिली ट्युटोरियल भनेर भिडियोज आयो। थोरै तल स्क्रोल डाउन हुन्छ म्याम, तल झर्नुहोस् त, स्क्रोल डाउन, अझै अझै अझै। ओके, मानौ family, how to create family tree chart tutorial, okay doer family tutorial. ल मानौ यो how to create family tree chart in Excel भन्ने हो, त्यसलाई क्लिक गरिदिनुहोस्। ल मानौ यो ट्युटोरियल अर्थात् यो लिङ्कबाट विद्यार्थीलाई सहयोग पुग्छ तपाईँको फ्यामिली च्याप्टर पढाउनको लागि भने अब यो हो एड्रेस भने यो एड्रेसलाई कपी गर्नको लागि त्यो जुन https://www.template.net भन्ने छ नि म्याम लेखिएको माथि, यस त्यहाँ क्लिक गर्नुहोस् त। यस अहिले सेलेक्ट भयो नि है, राइट क्लिक गर्नुहोस् त्यहीँनिर, right click, yes copy, very good. अब तपाईँले यो ट्याबलाई बन्दै गरिदिनुहोस् म्याम। ल ट्याबलाई, यो ट्याबलाई बन्द। ओके, अर्को गुगल स्लाइडकोलाई पनि बन्द गर्नुभयो हुन्छ, ठिकै छ अहिलेलाई त्यो। ओके, यसलाई पनि माई नेबर्सलाई पनि बन्द गर्नुभयो हुन्छ, त्यसको पनि काम छैन अहिले। ओके ल अब हामी एडमा जान्छौँ, एड भन्ने बटनमा र लिङ्कमा क्लिक गर्छौँ। लिङ्कमा क्लिक गर्दाखेरि पेस्ट कन्ट्रोल भी गरिदिनुहोस्, कन्ट्रोलसँग अथवा राइट क्लिक र एड लिङ्क, भेरी गुड। यति गरिसकेपछि तपाईँले हेर्नुहोस् तपाईँको युनिट 1 को लागि सहयोगी वेबसाइट पनि कपी गरेर राख्नुभयो, ठिक छ। Now again go to add button. Add बटनमा गएपछि अब फाइल गर्न मिल्छ। यस फाइलको अर्थ चाहिँ के हो भने तपाईँको सिस्टममा, यस क्लिक गर्नु होला म्याम, यस तपाईँको कम्प्युटर सिस्टममा कुनै वर्डको फाइल, पावर पोइन्टको फाइल, एक्सेलको फाइल जुन युनिट 1 को लागि सहयोग पुग्छ त्यो कन्टेन्ट बनाउनु भएको छ भने ब्राउज गर्ने हो। अहिलेलाई एक्ज्याक्टली हुनु पनि परेन, कुनै एउटा राखौँला नि म्याम, ब्राउज गर्नु न अहिले यतिखेर, किनकि युनिट 1 को हुनै पर्छ, अहिले तपाईँले बनाएकै हुनुपर्थ्यो म भन्दिनँ। सो जे पनि एउटा कुनै एउटा फाइल ल्याउँछौँ हामी, सो ब्राउज गर्नुहुन्छ त्यहाँ बिचको तल ब्लू कलरको, यस ब्राउज। ओके, अब यहाँबाट कुनै एउटा फाइल राखिदिनुहोस् न हजुरले। त्यही चाहिँ नरबहादुर त्यहाँ के न्यू माइक्रोसफ्ट वर्ड डकुमेन्ट भन्ने आयो, thank you smiling transition ट्रिगरहरूको आयो नि है, हो त्यसमा क्लिक गरेर ओपन गरिदिनुहोस् ल। कुनै एउटा राख्नुहोस् न अहिलेलाई। अहिले तत्काल हामी सिकेको हौँ मात्र, च्याप्टर 1 को त्यही हो कन्टेन्ट, सपोज मात्र गरेको हो यतिखेर। र यति गरिसकेपछि यो अब तपाईँको प्रोसेसिङ हुँदैछ, अपलोड हुँदैछ। ओके, एकैछिन चाहिँ समय लाग्ने भयो। र म्याडमको यतिखेर त्यो एउटा कालो धब्बा आएको छ म्याम, हजुरकोमा आएको छ भने त्यो जुन एउटा रेक्टेङ्गुलर सेपको छ हिजोको हाम्रो ब्यानर जस्तो, त्यसको राइट ह्यान्ड साइडमा जानुहोस् त, मोर भन्ने अप्सन छ, राइटतिर मोर भन्ने अप्सन छ, त्यो मोरमा गएर अनि हाइट फ्लोटिङ भन्ने हो, त्यताको होइन, त्यहाँको होइन म्याम। ठिकै छ, ठिकै छ, एकछिन सम्पन्न होस् यो पहिला। तपाईँलाई अहिले केहीले छेलेको छ कि छैन म्याडम? हजुर एकचोटि अनम्युट गरिदिनुहोस् न म्याम।
यहाँ जुमले छेलेको छ सर, फेरि हटायो।
हो हो, म त्यही कुरा गर्दै थिएँ हजुरलाई। त्यो तपाईँ अहिले जहाँ माउसमा हुनुहुन्छ एउटा तेर्सो बार आएको छ नि है, त्यहाँ कालो त्यसको दायाँतिर जानुहोस् त, दाहिनेतिर पुरै दाहिने भागमा मोर भन्ने अप्सन छ, मोर भन्ने हो, त्यसमा क्लिक गर्ने, Hide floating meeting controls गर्ने।
हजुर। छ सर। hide. ओके सर, भयो।
अब तपाईँको फेरि राइट ह्यान्ड साइडमा भिडियोजको थम्बनेल आएर डिस्टर्ब गरिरहेको छ नि, हो त्यसको छेउतिर होइन होइन, थोरै मुनि, थोरै मुनि हो, यस त्यसले त्यो हेर्नुहोस् त, हामी कसैको भिडियो एकजनाको मात्र अन हुँदाखेरि समस्या यस्तो हुन्छ।
यहाँनिर।
त्यसको सबैभन्दा सुरुमा हेर्नुहोस् त म्याम, टप लेफ्टतिर माइनस साइन छ, हो माइनस साइन त्यहाँ क्लिक गर्नु होला, सानो हुन्छ, त्यसले ड्र्याग गरेर अन्त कतै लान सक्नुहुन्छ।
हजुर सर। हजुर।
ओके, म्याडमले अब एडबाट लगभग गरिसक्नु भएको छ
हजुर सर, अहिले म क्रिएटको गर्दै थिएँ सर।
र अब क्रिएटको पनि गर्नुभयो है हजुरले। ल ठिक छ, हजुरको तल अनटाइटल प्रेजेन्टेसन भन्ने त्यो क्रिएटबाटै हो।
हजुर।
एनिवे ल ठिक छ।
यहाँ हजुर,
अब हामी यता राइट ह्यान्ड साइडमा आउँ। मानव मेटेरियल हामीले हालिसकेको अर्थ यतिखेर यहाँ क्लिक गर्नुभयो हजुरले। ओके, यसलाई बन्द।
यो चाहिँ सर क्रिएटको हो।
ओके ठिक छ, ठिक छ म्याम, यसलाई बन्द गरिदिनुहोस् यो ट्याबलाई।
हस् सर। अब केही छ सर? यस्तै होला नि।
अब दाहिनेतिर दायाँ भागमा जाउँ त म्याम। यस, स्क्रोल अप गर्नु होला, त्यो नो टपिक हामी देख्दैछौँ नि।
हजुर।
सो नो टपिकमा क्लिक गरेर त्यहाँ क्लिक गर्नुभयो भने हो यस, तपाईँले टपिक बनाउन मिस गर्नुभएको रहेछ, यतिखेर बनाउँदा पनि हुन्छ।
हजुर। क्रिएट टपिक।
यस, क्रिएट टपिक।
ए हस् सर।
अब यहाँ हजुरले यो युनिटको नाम अर्थात् यो जे जे कन्टेन्ट हाल्नुभयो त्यो कन्टेन्ट टपिकको लागि हो, त्यो टपिक यहाँ निर्माण गर्नुभयो हजुर।
हजुर। ए क्रिएट टपिकको यो।
यस यस, अब ल लेख्नुहुन्छ हजुरले, युनिट 1 राख्नुहुन्छ वा युनिट 2 है, अनि कुन
हस् सर। हजुर, अथवा मानव युनिट 1 नै राख्थ्यौँ न।
हस् हुन्छ युनिट 1। ओके, अब अलिक माथि सर्नुहोस्, स्क्रोल अप गर्नु होला, होइन होइन स्क्रोल, यस
खै त खोइ त।
यस यस हो, बल्ल पोइन्टमा पुग्नुभयो। यस, अझै अझै हो, ठिक छ।
यति नै छ सर।
ओके, अल स्टुडेन्ट्स यो ठिकै छ, 5A ठिक छ। अब म्याडम त्यो पोस्टको ड्रप डाउन एरो छ नि म्याडम, पोस्टको ड्रप डाउन एरो, त्यो ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् त।
हजुर।
अब तपाईँले अघि के बुझ्नु भएको छ म्याम, सेड्युल भनेको के अरे?
हजुर। सेड्युल भनेको कहिले पोस्ट गर्न सकिन्छ त्यो पनि मिलाउन सकिन्छ भन्ने बुझेको छु सर।
भेरी गुड। र सेभ ड्राफ्ट भनेको के?
यो चाहिँ ड्राफ्टमा राख्न सकिन्छ भनेर बुझेको छु।
यस, अहिले पोस्ट पनि गर्ने होइन, सेड्युल पनि गर्ने होइन, यसलाई सिम्पली सेभ मात्र गर्ने हो। सो that is simple.
हजुर।
अनि अहिलेलाई हामी के गर्छौँ त, हजुरले सेभमा क्लिक गरिसक्नुभयो है, त्यहाँनिर सेभ ड्राफ्ट गर्नुभयो तपाईँ, त्यो गर्नु हाम्रो अहिलेको थिएन नि त।
हजुर।
सो एनिवे फेरि ड्राफ्टमा क्लिक गरेर जानुहोस्, होइन होइन तलको ड्राफ्ट
कहाँनिर छ ड्राफ्ट? ए हजुर।
युनिट 1, यस, ए त्यसलाई एडिट मेटेरियल गर्नु होला तल, एडिट मेटेरियल।
हस् सर।
ओके, हजुरले छिट्टो क्लिक गरिदिनु भएर यो भयो। एनिवे ठिकै छ। अब पोस्टमा क्लिक गर्ने ल, पोस्ट।
यहाँ
यस, त्यो गर्दाखेरि चाहिँ अब तपाईँको जुनै जुनै पोस्टमा क्लिक गरे पनि हुन्छ।
यसमा गर्नु कि यसमा भन्नुभयो? ए हस् सर, पोस्टै गरिदिनु भन्नुभएको?
यस पोस्ट नै गरिदिनु होला।
हस् सर।
र students will see the material in their streams immediately भन्दैछ।
student
ओके ल, पोस्ट।
पोस्ट गर्नु।
हजुर, ओके, धन्यवाद म्याम यहाँलाई। यहाँले आफ्नो कन्टेन्ट हजुरले अब त्यो स्ट्रिममा क्लिक गर्नुहोस् त म्याम, हजुरले माथिको त्यो स्ट्रिममा।
धन्यवाद सर।
यस, अब हेर्नु ल के भनेर आउँछ।
हजुर सर।
Yamuna Paudel posted a new material unit 1 introduction. र बाँकी खोइ अलिक तल सर्नुहोस् त, तपाईँको के के थियो त त्यहाँ कन्टेन्ट भन्ने देखिएन नि त्यहाँ।
भ्यू अल गरौँ न त।
होइन, मैले त्यताबाट
ए भएन।
हजुर
हजुर सर,
तपाईँले मेटेरियल थुप्रै थोक हाल्नु भएको थियो तर देखिएन नि यहाँ है।
कहाँबाट हेर्न सकिन्छ सर?
I mean म त्यसमा स्योर हुनु होला, देखियो या देखिएन म्याडम?
देखिएन।
देखिएन। ओके, अब सेटिङमा जानुहोस् त। हिजो हामीले गरेको थियौँ त्यो कुरा सेटिङ्समा,
हिजो म मिस भएँ सर।
त्यसले गर्दा रहेछ। अलिक तल सर्नुहोस् अझै।
हजुर
यस ओके, यस भयो। अब class work on the stream भन्नेमा सो कन्टेन्ट्स नोटिफिकेसन छ नि,
हजुर।
त्यसमा नै त्यसको ड्रपडाउनबाट सो एट्याचमेन्ट एन्ड डिटेल्स गर्नुहोस् र यसलाई सेभ गर्नुहोस्।
हस् सर।
अब ल, अब तपाईँ स्ट्रिममा फर्किनुहुन्छ ल। अब एकचोटि फेरि
हजुर
हेर्नुहोस् त, देख्नुभयो?
देखियो सर, देखियो सर।
ओके ओके, ल भेरी गुड। ल धन्यवाद म्याम यहाँलाई
हस् सर, धन्यवाद।
र यामुना म्यामलाई विशेष धन्यवाद। हामीले आजको दिनमा सिकिसकेको कुरालाई, सिक्दै गरेको कुरालाई उहाँले थप फेरि रिभ्यू गराइदिनु भएको छ। धेरै धेरै धन्यवाद म्याम। माथि स्टप सेयर गरिदिनु हुनेछ यहाँले।
स्टप सेयरै भेटिरहेको छैन मैले।
सेभ गर्नुहोला, एस्केप ESC की दबाउनुहोस् पहिला।
ए हस् सर, हस्
अघि हामीले हाइट फ्लोटिङ गरेको छौँ, त्यस अर्थले त्यस्तो भयो।
हस् सर।
ओके, र अब म मेरो क्लास मैले पोस्ट गरी पनि सकेको छु। कोही एकजना सरहरूको तर्फबाट कोही एकजना सर स्क्रिन सेयर गरेर आइदिनु हुनेछ र उहाँ हाम्रो त्यो क्लास 10 ग्रेड 10 ई भन्ने क्लासभित्र छिर्नुपर्छ उहाँ। ओके, सो आइदिनु होला कोही एकजना। ओके, गोपाल थापा आउनुभएको छ, यहाँलाई स्वागत छ। र तपाईँले पनि त्यही प्रयास जारी छ यहाँको, ठिकै छ। अहिलेलाई हजुरले पोस्ट गरिदिनु होला यसलाई। मैले तत्कालीन हामी जहाँ जति जे अवस्थामा पुग्यौँ यसलाई पोस्ट गरेर अबको हाम्रो बाँकी अंश के थियो भने सर, मैले अघि मेटेरियल हालेको छु, त्यो मेटेरियललाई स्टुडेन्टले कसरी एक्सेस पाउने वा त्यसलाई डाउनलोड कसरी गर्ने भन्ने विषयमा अब हामी केन्द्रित रहन्छौँ। सो अब सरले त्यो प्लस गर्नु होला, माथि नयाँ ट्याब खोल्नु होला सर।
Okay sir.
यहाँनिर classroom.google.com गर्नुहुन्छ। ओके, इन्टर भइसकेको छ, इन्टर गर्दा हुन्छ अब त्यसरी आएपछि त। र तपाईँको यहाँनिर क्लासमा यस ग्रेड 10 ई भन्ने पाउनु भएको छ, अर्थात् हिजै पस्नु भएको छ तपाईँ। एकचोटि पसिसकेपछि हामीले सदैवको लागि त्यो पसिएको अर्थ हुन्छ, हरेक दिन जोइन क्लास गर्नु पर्दैन। ओके, ल ठिक छ। ग्रेड 10 ईमा क्लिक गरेर भित्र पस्नुभयो। ल अब थोरै स्क्रोल डाउन गर्नुहुन्छ र अब त्यहाँ हामी देख्दैछौँ Sanjay Khatri posted a new material unit 1 इन्ट्रोडक्सनको लागि भन्ने कुरा आयो। ल ओके, टाइप्स अफ नेटवर्क भन्ने हो, त्यसमै Click गरिदिनुहोस् त सर।
PPT. Okay sir.
अब त्यसमा क्लिक गरिराख्दाखेरि couldn't preview the file, you may be online offline भन्यो। ओके ठिकै छ सर, एकचोटि ब्याक जाउँ, ब्याक, यस। अब अर्को ट्राई गरौँ सर, युनिट 5 नेटवर्क आर्किटेक्चर भन्ने छ नि सर, हो त्यो फाइलमा जाउँ। न युनिट 5 नेटवर्क, यस माथि, यस यस यस, त्यसमा क्लिक गर्नु होला।
This one. Okay sir.
Okay, अब हेर्नुहोस् ल, यो भनेको तपाईँको फाइल हो जुन अनलाइनमै छ, इन्टरनेट चल्दाखेरि मात्र देखिन्छ यो कुरा।
Network.
भने अब यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ विद्यार्थीले त। भने विद्यार्थीलाई डाउनलोड प्रोसेस सिकाउनका लागि हामीले दुई तरिकाले डाउनलोड गर्न मिल्छ यसलाई।
हजुर।
सो थोरै माउस हलाउनुहोस् त हजुरले, माउस मुभमेन्ट गर्नुहोस् त। यहाँ प्रिन्टर साइन आयो सर, ऊ माथि टप राइट कर्नरतिर प्रिन्टरको साइन आएको छ।
प्रिन्टर यहाँ।
यस, ओके, त्यसमा क्लिक गर्नुहोस् त।
प्रिन्टरमा।
यस, त्यहाँ क्लिक गर्नुहोस् त। त्यहाँ क्लिक गर्नु भएपछि यो नयाँ ट्याबमा खोलिन्छ र यो नयाँ ट्याबमा खोलिएपछि त्यहाँ डाउनलोड बटन आयो।
ओके। हजुर। Down arrow.
Yes, that is download button, त्यहाँ क्लिक गर्नुहुन्छ र यसले चाहिँ अब तपाईँलाई नामाकरण पनि गर्न लाउँछ यसले, र कहाँ सेभ गर्ने त्यो दुवै कुरा गर्न लाउँछ तपाईँलाई।
Yes.
Let us suppose desktop र फाइल नेममा आएर तपाईँले यसलाई चाहिँ युनिट 1 भनेर नामकरण गर्नुहोस्, सपोज युनिट 1।
Desktop.
ओके, यो तरिकाले प्रिन्ट बटनमा क्लिक गर्दाखेरि नयाँ ट्याबमा खोलिँदो रहेछ। नयाँ ट्याबमा खोलेपछि त्यो डाउन एरो अर्थात् डाउनलोड बटन पाउने रहेछौँ र विद्यार्थीले अब डाउनलोड गर्दाखेरि उसलाई के के सोध्यो, कहाँ सेभ गर्ने, के नामबाट सेभ गर्ने भन्ने कुरा सोध्यो। ओके, यो ट्याबलाई बन्द गरौँ सर।
हजुर।
अहिलेको यो ट्याब यस डाउनलोड हामीले देखिसक्यौँ, तपाईँको भइसकेको छ।
यहाँ डाउनलोड भइसक्यो।
यो ट्याबलाई बन्द गरिदिनुहोस् सर। अब
अब यहाँबाट
यो ट्याबलाई मात्र ल, नेटवर्क स्विच भन्ने माथि छ, माथि,
network switch. Okay sir.
Yes, that one, yes. अब हामी फेरि यसमै फर्क्यौँ, जुन अघिल्लो चरणको डाउनलोडिङ अप्सन भनेको प्रिन्ट बटनमा क्लिक गरेर है।
हजुर।
अब भने प्रिन्टको सट्टा तीनवटा थोप्लामा क्लिक गर्ने मोर एक्सन्समा र ओपन इन न्यू विन्डो गर्ने विद्यार्थीले गर्नुपर्ने हुन्छ होला, यो चाहिँ यहाँले सिकाउनु पर्ने हुन्छ विद्यार्थीलाई।
मोर एक्सन। हजुर।
So open in new window गर्दाखेरि फेरि पुनः तपाईँलाई डाउनलोड अप्सन आएको छ, माथि डाउनलोड बटन आएको छ।
हजुर।
सो डाउनलोड गर्नुभयो भने अब तपाईँलाई क्लिक गर्नुहोस् त सर, नामाकरण गर्न दिँदैन यसले, सिधै डाउनलोड गरिदिन्छ यसले। र यो डाउनलोड चाहिँ कहाँनिर भयो भन्दा तपाईँको माई कम्प्युटरको डाउनलोड्सभित्र भयो।
हजुर, डाउनलोड भयो। डाउनलोड फोल्डरमा।
ओके, भने यो दुईटाको फरक के रहेछ सर? अब तपाईँले के बुझ्नुभयो एक लाइनमा भनिदिनुहोस् त, प्रयास गर्नुहोस् त हजुर। प्रिन्ट बटन,
जब हामी यो प्रिन्टर साइनबाट डाउनलोड गऱ्यौँ भने चाहिँ हामीले आफूले रिनेम गरेर आफूले बुझ्ने तरिकाले यो फाइललाई डाउनलोड गर्न सक्ने भयौँ
ओके, आफ्नो स्थानमा।
आफ्नो स्टाइलमा। र यो मोर एक्सनबाट गइयो भने चाहिँ यो बाई डिफल्ट हामी कम्प्युटरको डाउनलोड फोल्डरमा गएर बस्ने भयो, हामीहरूलाई खोज्न ओर्न चाहिँ अलिक झन्झट हुने भयो त्यो चाहिँ।
ओके, ल यही कुरा है त। धन्यवाद सर यहाँलाई। यो तरिकाले विद्यार्थीले डाउनलोड गर्छन्।
Okay sir.
हस्, धेरै धेरै धन्यवाद सर, यहाँको चाहिँ एकदम क्लियर बुझाइको लागि पनि। Gopal Thapa sir.
Okay, thank you sir.
Sanjay sir,
हजुर हजुर सूर्य सर।
यो मोबाइलबाट चाहिँ गर्न सकिन्छ।
थोरै समय हजुरलाई डिस्टर्ब गरौँ कि
ओके, ल सूर्य सर, ल त्यो पहिला सूर्य सर भन्नुहोला।
कि हाम्रो एउटा काम सिकेर आउनु भन्यो नि सर, सरलाई छोड्दै जानुहुन्छ कि हजुर?
सूर्य सर हजुरको क्लियर फेरि एकचोटि फेरि पुनः रिपिट गरेर भनिदिनु होला सर।
एउटा नि यो प्रतिवेदक छान्ने काम सकिराखौँ कि भनेर हजुर मैले अलिकति हजुरलाई डिस्टर्ब गर्न खोजेको हजुर।
ए ए ए ए ए हुन्छ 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 सर, ठिकै छ, हुन्छ सर।
बुझ्नु
कोही एकजनालाई हजुरले प्रस्ताव गर्नु।
र हजुर हुन्छ सर। आदरणीय प्रशिक्षकज्यू, सहभागी सर म्याडमहरू, शिक्षा शाखा प्रमुखज्यू, र आजको प्रतिवेदक मैले अस्ति पनि प्रतिवेदकमा छानिनु भएर चाहिँ उहाँले विशेष कारणवश प्रतिवेदन प्रस्तुत गर्न पाउनु भएको थिएन। हाम्रा अमर कल्याण माविका आदरणीय सर केशरबहादुर कठेत सरलाई म आजको प्रतिवेदक रूपमा चयन गर्न चाहन्छु। केशरबहादुर सर हुनुहुन्छ नि होइन हजुर?
के सर तपाईँ सर हुनुहुन्छ?
सर म धन्यवाद सर, मलाई यो दोस्रो पटक पनि मैले विशेष कारणले मैले अस्तिको प्रतिवेदन पेस गर्न सकिरहेको थिइनँ। म यसलाई आजको प्रतिवेदन म पेस गर्ने प्रतिबद्धता जनाउँछु सर। धन्यवाद।
हस्, धन्यवाद सर। हस् सर, सञ्जय सर अगाडि।
हस् हुन्छ। ल अघि के समस्या राख्दै हुनुहुन्छ?
सर यो डाउनलोड गर्ने एकचोटि फेरि
ओके, ल डाउनलोड गर्नको लागि तरिका के छ भने फेरि ओके एकजना अघि चाहिँ गोपाल सर आउनुभएको थियो, अब कोही एकजना आउनुहोस् त स्क्रिन सेयर गरेर, र उहाँ आउनुहुने मेरो कक्षाभित्र पस्नुहुनेछ।
बुझाइदिनुहोस् न।
त्यो ग्रेड 10 ई भन्ने कक्षाभित्र पस्नु भएको कोही म्याडम सर कोही आउनुभयो हुन्छ। ल रोशन ढुङ्गेल सर हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
ओके, हामी ओके क्लियरली हेरौँ ल। यहाँ उहाँ चाहिँ एज अ टिचर्सकै रूपमा पनि हुनुहुन्छ। किन उहाँ कसरी टिचर्सको रूपमा हुनुहुन्छ? हिजो मैले उहाँलाई को टिचरको रूपमा उहाँलाई इन्भाइट गरेको थिएँ, उहाँले एक्सेप्ट गरेर उहाँ एज अ टिचर को टिचरको रूपमा हुनुहुन्छ भने एज अ स्टुडेन्टकै रूपमा रहँदाखेरि को तरिका हुनलाई एउटै हो कुरा। तथापि रोशन सर, म एकचोटि यहाँ एज अ को टिचर भएको हुँदाखेरि म फेरि एज अ स्टुडेन्ट नै पसेर कोही अरू सर म्यामहरूलाई आइदिन अनुरोध गरेँ। ओके रोशन सर, यहाँलाई धन्यवाद। कोही एकजना आइदिनुहुन्छ अब फेरि? ओके, पुष्पलाल आचार्य आउनुभएको छ। ओके, भेरी गुड। यो स्क्रिनलाई केही छिनको लागि ठुलो गर्नुहुन्छ हजुरले। यस, र तपाईँ एकचोटि ब्याक फर्किनुहुन्छ हामी, किनकि तपाईँले कक्षा कोठाभित्र पसेको हामी हेरेसँगै त्यो भित्र भएको मेटेरियलभित्र पस्नेवाला छौँ। सो यो तरिका। ओके, ठिक छ सर, अगाडि बढ्नु होला।
यहाँबाट अगाडि बढौँ सर।
हजुर हजुर, यहीँबाट बढ्ने हामी।
हुन्छ,
ओके यमुना म्याम, विशेष ध्यान दिइदिनु होला, यहाँले सोध्नु भएको कुराको आन्सर अब आउँदैछ र बाँकी सर म्यामको लागि पनि यो चाहिँ सहयोग हुन्छ।
हस् सर।
ल ओके, अघि अलिक थोरै तल स्क्रोल डाउन गरिदिनुहुन्छ हजुरले र अलिक माथि, अझै माथि। ओके, ल ओके, ल ठिक छ, भयो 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 सर। ल अब यहाँ हामी के देख्दैछौँ भने नि युनिट 1 को लागि पर्याप्त मेटेरियलहरू अलग अलग तरिकाले आइराखेको हामीले देख्यौँ यहाँनिर। सो कुनै कन्टेन्टलाई डाउनलोड गर्नको निमित्त मानव टाइप्स अफ नेटवर्क, अर्को unit 5 network architecture, unit 1 slide. Okay, so हजुरले कुनै हो त्यसमा क्लिक गरिदिनु भयो हुन्छ। ओके, ल त्यो आइटममा क्लिक गर्दाखेरि विद्यार्थीले पनि, उहाँ विद्यार्थी भएर गर्दै हुनुहुन्छ यतिखेर हाम्रो पुष्पलाल सर। विद्यार्थीले अब यहाँ डाउनलोड बटन भेट्दैनन्। ओके, सो सुरुचोटि क्लिक गर्दाखेरि जुन स्क्रिन आउने रहेछ त्यहाँ डाउनलोड अप्सन छैन। माउस थोरै हल्लाउनुहोस् त हजुरले, माउस यताउता हल्लाउँदा माथि प्रिन्ट बटन देख्नुहुन्छ राइट ह्यान्ड साइडमा, राइट साइडमा। ओके, प्रिन्ट बटनमा क्लिक गर्नुभयो भने नयाँ ट्याब खोलिन्छ। लु त क्लिक गर्नुहोस् त। ओके, नयाँ ट्याब खोलियो है, त्यही नयाँ ट्याब खोलिँदैछ र यो नयाँ ट्याबमा अब तपाईँले डाउनलोड बटन पाउनुहुन्छ र यो डाउनलोड बटनमा क्लिक गर्दाखेरि तपाईँलाई अप्सन क्लिक गर्नुहोला सर।
एकैचोटि डाउनलोड गर्दा हुँदैन?
यस, त्यही गर्ने हो, डाउनलोड गर्नुहोला न हजुरले। ओके, हजुरले प्रिन्ट बटनभित्र क्लिक गर्दाखेरि नयाँ ट्याबमा खोलिएको स्क्रिनको जुन डाउनलोड बटनमा क्लिक गर्दाखेरि तपाईँलाई ब्राउज सोध्दैछ, कहाँ सेभ गर्ने, के नामबाट सेभ गर्ने, दुई कुरा सोध्दैछ। ओके, सो हजुरले आफ्नो नाम यहाँ राख्न सक्नुहुन्छ। ओके, पुष्प भनेर राख्नुभयो र यो कहाँ सेभ हुँदैछ? डेस्कटपमा।
डेस्कटप।
ठिकै छ, डेस्कटपमै सेभ होस्। Okay, then save. यति गर्नु भएपछि अब यो सर र डाउनलोड प्रक्रिया बढ्यो, तल डाउनलोड पनि भइसक्यो। ओके, ठिक छ। अब सर यो ट्याबलाई बन्द गरिदिनुहोस् त हजुरले। यस, र अर्को तरिका चाहिँ के छ भने त्यो प्रिन्ट बटनको छोडेर त्यसको राइट ह्यान्ड साइडमा रहेको मोर एक्सन्समा जानुभयो भने त्यहाँ विद्यार्थी हो कि विद्यार्थी जाने तरिका ओपन इन न्यू विन्डो गर्ने। ओपन इन न्यू विन्डो गर्दा नयाँ विन्डोमा ओपन हुँदैछ। त्यहाँ फेरि अब अघिको जस्तै डाउनलोड बटन पाउनुहुन्छ हजुरले। अब सो डाउनलोड बटन आइसक्यो सर, हजुरले त्यसमा क्लिक गरिदिनु होला। उँधो फर्केको एरो आइसकेको छ, यसो माउस हल्लाउनुहोस्। यस, त्यसमा क्लिक गर्नुभयो भने अब यो चाहिँ तपाईँलाई केही नसोधिकन सिधै तपाईँको माई कम्प्युटर भित्रको सी भित्रको डाउनलोड्स भित्र र नाम पनि यहाँनिर टिचरले अपलोड गर्दा जे नाममा सेभ गरेर अपलोड गर्नुभएको थियो त्यही नाममा डाउनलोड हुने रहेछ। हेर्नुहोस् त, युनिट 5 नेटवर्क आर्किटेक्चर भनेर आयो नि हो, त्यही नाममै डाउनलोड भयो र डाउनलोड्सभित्रै डाउनलोड भयो। भने प्रिन्ट बटनभित्रको भित्र पसेर डाउनलोड गर्दाखेरि चाहिँ आफ्नो नाम आफ्नो स्थान चयन गरेर डाउनलोड गर्न सकिने। सो दुई तरिकाको डाउनलोड प्रक्रिया रह्यो। सो सायद म्याडम हजुर क्लियर हुनुभयो,
क्लियर भयो सर।
हस्, धन्यवाद।
हुन्छ हुन्छ,
ल पुष्पलाल सर, यहाँलाई धेरै धेरै धन्यवाद।
thank you sir.
हस्, ओके। अब आजको अब हाम्रो विषयवस्तु हामीले मेटेरियल कसरी हाल्ने, मेटेरियल हालेको मेटेरियललाई यो किसिमको भ्यू जुन अघि यामुना म्याडमकै होइन, यामुना म्यामकोमा यस्तो भ्यू थिएन र यहाँ यो किसिमको view, so condense notification, show with description भन्ने जुन हामीले सेटिङ्सबाट यो सेटिङ्सको कुरा त्यहाँनिर रिफ्लेक्सन आयो, सो एट्याचमेन्ट एन्ड डिटेल्स भन्ने, सो कन्डेन्स नोटिफिकेसन गर्दा चाहिँ तपाईँको पुरै यस्तो थम्बनेल भ्यूमा नआउने भन्ने कुरा हामीले स्पष्ट रूपमा हेरिसक्यौँ। र आजको विषयवस्तु अब म थप अर्को टपिकमा जान चाहन्छु। आदरणीय ma'am, हजुर
Sanjay sir, Sanjay sir,
हजुर हजुर
sir एउटा सानो जिज्ञासा नि, जस्तो यहाँ हामीहरूले यति मेटेरियलहरू अपलोड गऱ्यौँ है, अब यसमा चाहिँ मानिलिउँ यो तपाईँले टाइप अफ नेटवर्क पिपिटी जुन हाल्नु भएको छ, यो चाहिँ बाइचान्स कुनै गल्ती पोस्ट भएछ भने यसलाई हामी हटाउन सक्छौँ या सक्दैनौँ?
हजुर, यसलाई सर
हजुर हजुर, पोस्ट भइसके पछाडि।
ओके हेर्नु होला ल, यसमा क्लिक गरौँ। सरी, कुडन्ट केही समथिङ केही भन्दैछ, एरर आइरहेको छ, अघि पनि हामी त्यो देख्दै थियौँ। ल ओके, तपाईँले स्ट्रिममा जाउँ सर, यहाँनिर सपोज यसमा जानु पर्यो।
हजुर
ओके, त्यसको लागि यहाँनिर गएर एडिट गर्ने, एडिट गरिसकेपछि जुन गल्तीवश भयो त्यसलाई चाहिँ क्रस गरिदिने अनि सेभ गरिदिने।
हजुर हजुर, क्रस गर्ने। ओके
ल सर,
ओके सर, यसैमा मलाई अलिक डाउट कन्फ्युज लागिराखेको थियो।
ल ठिक छ, एकदम राम्रो जिज्ञासा सर, हामी सबैलाई क्लियर हुने एउटा तपाईँको जिज्ञासाबाट एकदम राम्रो मिल्यो। सो यसको लागि सर म्यामहरू के कुनै गल्तीवश भयो अपलोड भने त्यसलाई सच्याउन वा डिलिट गर्नलाई स्ट्रिममै जानुहुन्छ तपाईँ। स्ट्रिममा तपाईँले पोस्ट गरिरहेको कुरा चाहिँ देख्नुहुने रहेछ र पोस्ट गरेको टाइटलको राइट ह्यान्ड साइडको मोर एक्सन्समा जानुभयो भने एडिट भन्ने अप्सन पाउनुहुन्छ। एडिटमा गइसकेपछि अघिल्लो चरणको जुन हामी पोस्ट गर्नुभन्दा अगाडि अपलोड गर्दै गरेको जस्तो अवस्थामा पुग्ने रहेछौँ र अनावश्यक कुरालाई यहाँबाट क्रस गरिदिन सक्नुहुन्छ र फाइनल्ली त्यति गरेपछि सेभ गर्ने हो र त्यो अपडेट हुन्छ। ओके, धन्यवाद सर यहाँको जिज्ञासाको लागि। र अब भने हामी आजको अर्को विषयवस्तुतर्फ अब प्रस्थान हुँदैछौँ। सो त्यो हो क्रिएट भित्रको टपिक र मेटेरियलको कुरा पक्कै पनि यहाँहरूले क्लियरली बुझ्नुभएको छ। म यसमा डाउट मानिरहेको छुइनँ, यहाँहरूले 100% बुझ्नुभएको छ भन्ने मैले बुझिरहेको छु, तथापि बुझाइ गलत पनि हुनलाई सक्छ। र अबको टपिक असाइनमेन्ट। यो असाइनमेन्टको मिनिङ मैले यहाँहरूलाई केही भन्नु पर्दैन। सो असाइनमेन्ट क्लिक गरिराख्दाखेरि अब तपाईँलाई अघिकै जस्तो टाइटल लेख्ने ठाउँ आउँछ यहाँनिर। सो टाइटलमा तपाईँले असाइनमेन्टको टाइटल के हो, ओके, त्यो टाइटल लेख्नुहुन्छ। सपोज युनिट 1 कै असाइनमेन्ट हो, सपोज युनिट 1 को असाइनमेन्ट, र तपाईँले थप केही इन्स्ट्रक्सन दिनुपर्नेछ। त्यो असाइनमेन्ट दिनका लागि तपाईँले विद्यार्थीलाई थप केही इन्स्ट्रक्सन प्रोभाइड गर्नुपर्नेछ, केही गाइडलाइनहरू छ, त्यस्तो छ भने यहाँ थप लेख्न पनि सक्नुहुन्छ, नलेख्दा पनि यो अप्सनल हो। र अब तपाईँले विद्यार्थीलाई असाइनमेन्टको लागि मानौ सिङ्गल क्वेसन दिनुपर्ने थियो भने तपाईँले यही टाइटलमै त्यो क्वेसन यी सरलक्कै लेख्नु भएको भयो भने पनि हुन्थ्यो। सपोज हेर्नु ल, म के भन्दैछु, असाइनमेन्टको रूपमा एउटा क्वेसन दिनुभएको छ तपाईँले, अर्थात् त्यो एउटा दिने योजना बनाउनु भयो। एउटा दिँदै हुनुहुन्छ भने त्यो क्वेसन नेम, क्वेसन नै यहाँ टाइटलमा राखिदिनु भयो भने पनि सकिहाल्छ। तर युनिट 1 को असाइनमेन्टभित्र 10वटा क्वेसन दिने विचार गर्नुभयो भने तपाईँले त्यस बखत हामी एड अप्सनमै जान्छौँ। तर एडमा पनि कतिखेर त अब हेरौँ, तपाईँले युनिट 1 को लागि असाइनमेन्टको लागि भनेर 10वटा क्वेसन तपाईँले तयार गर्नुभएको छ, हो कि? तयार गरेर त्यसलाई गुगल ड्राइभमा राख्नुभएको छ भने यता जानुहोस्। तपाईँले कुनै आफ्नो ब्लग बनाएर त्यो आफ्नो ब्लगमा राख्नु भएको छ भने त्यो ब्लगको यहाँ लिङ्क दिनुहोस्। होइन, तपाईँले त्यो 10वटा क्वेसन चाहिँ माइक्रोसफ्ट वर्डमा बनाउनु भएको छ त भने फाइल गर्नुहोस्। युट्युब त काम परेन, युट्युब पनि कहिलेकाहीँ आवश्यक पर्छ, किनकि यो भिडियो हेरेर यो भिडियोको एउटा चाहिँ ओभरअल ब्रिफिङ लेखेर पठाउनु पर्छ भन्ने किसिमको पनि हुनसक्छ कहिलेकाहीँ। भिडियो अन्डरस्ट्यान्ड गरेर भिडियोले के भन्न खोजेको वा भिडियोको मूल सन्देश के हो त्यो एक्सट्र्याक्ट गरेर पठाउनु पर्यो भन्ने किसिमको तपाईँको असाइनमेन्ट पनि हुनसक्छ। So at that time video YouTube. मानौ तपाईँले गुगल ड्राइभमा पनि छैन, लिङ्क पनि छैन, अनि तपाईँले वर्डमा बनाउँछु त भन्दै हुनुहुन्थ्यो, कारणवश बनाउनु पनि भएन, युट्युबको भिडियोको त अहिलेको प्रसङ्गै होइन। सपोज मानौ 10वटा क्वेसन दिनु छ भने तपाईँले अन the spot बनाउन सक्नुहुन्छ। That is from create. Okay, so यो बुझ्नुपर्ने हुन्छ ल सर म्यामहरू। मैले युनिट 1 को लागि असाइनमेन्ट दिने योजना बनाएँ। असाइनमेन्टमा जम्मा कतिवटा क्वेसन दिने योजना बनाएँ? 10वटा। यदि एउटै मात्र थियो भने म यही सिम्पल यही टाइटलमै लेखिदिन्थेँ त्यही क्वेसन, कि केही फरक पर्दैन थियो। तर एउटा होइन, दुई वा दुईभन्दा बढीको सवालमा तपाईँले वर्डमा पनि बनाउन सक्नुहुन्छ, माइक्रोसफ्ट वर्डमा भने त्यस बखत फाइल गर्नुहुन्छ। होइन, फाइल होइन, म अब चाहिँ म बनाएर लेखेर पठाउँछु भन्ने हुँदा क्रिएट तर्फतिरै जानुहुन्छ। सो क्रिएटमा जान्छु म अहिलेलाई, क्रिएट अनि डक्स गरेर ल। अब हेरौँ, यो नयाँ ट्याबमा आफै खोलिन्छ, यो नयाँ ट्याबमा खोलियो है। र सबैभन्दा सुरुमा यसको नामाकरण गर्न हजुरले भुल्नुहुन्न। सो यसको नामाकरण सपोज युनिट 1 असाइनमेन्ट भनेर राख्नुभयो र यहाँनिर अब तपाईँले फटाफट क्वेसन लेख्नुहुन्छ, यस्तै राख्नुभयो। Suppose define computer, what is Google Drive है, अनि what is Google Classroom, मानौ यति तिनवटा। ओके, क्वेसन लेखिसक्यो। अब भने यसलाई सिम्पल बन्द गरिदिनुहोस् ल। यो वर्डको वा डक्सको जुन ट्याब खोलिएको छ यो ट्याब यसलाई बन्द गरिदिनुहोस् हजुरले। अब यसलाई बन्द गरेपछि यसलाई गठित गरौँ र यो अनटाइटल डकुमेन्ट हामीले त त्यहाँ युनिट 1 असाइनमेन्ट भनेको छौँ। एनिवे यो रिफ्रेस पश्चात यो आउँछ यो। अब हेरौँ, यो जुन क्वेसन छ, क्वेसनमा तिनवटा क्वेसन छ, त्यो क्वेसन विद्यार्थीले के गर्न सक्ने? Students can view the file. अब हामी एकछिन एसीको क्वेसनतर्फ एकैछिन दिमाग त्यता सोचिदिनुहोस् त सर म्यामहरूले। विद्यार्थी कक्षा 10 को विद्यार्थीले एसीमा सुरु दिनको एक्जाम लेख्न जाँदाखेरि त्यो क्वेसनमा उसले लेख्छ कि लेख्दैन? क्वेसनमै लेख्न पाए कि पाएन? पाएन, आन्सर सिटमै लेख्छन्। तर पहिलो दिनको होस् कि जहिलेको होस्, नर्सरीको बच्चा जान्छ भने नर्सरीको बच्चाले चाहिँ त्यही क्वेसनमै लेख्छ आन्सर। भने त्यतिखेर नर्सरीको बच्चालाई हो भने can edit the फाइलतिर जानु पर्यो भने माथि हायर लेभल जुन तपाईँले क्वेसन मात्र दिने हो, विद्यार्थीले आन्सर सिट छुट्टैमा गर्ने किसिमको भने students can view the file, यसलाई यही अप्सन बाई डिफल्ट हुन्छ, यसैलाई यथावत छोड्छौँ। र यो भनेको चाहिँ make a copy for each student भनेको यो एउटा क्वेसन हो। हामी एसीमा एउटा क्वेसन मात्र दिएर 50 जना रहेको हलमा एउटा क्वेसनले काम हुन्छ? हुँदैन। हरेकलाई इन्डिभिजुअल कपी दिन्छौँ, क्वेसन दिन्छौँ। हो, make a copy for each student भन्ने अर्थ थियो। सो हरेकलाई चाहिँ छुट्टै छुट्टै क्वेसन तरिकाले जाओस्, अर्थात् क्वेसन एउटै तर अलग अलग कपी भएर जाओस् भन्ने हुँदा यो हो। होइन, students can view the file गर्नुभयो भने यो ठिकै अप्सन छ यति। सो यसको अर्थ के हो? यो क्वेसनमा रहेको तिनवटा क्वेसन विद्यार्थीले हेर्न मात्र पाउँछ, can view the file only. Okay, र त्यसैमा लेख्न मिल्ने दिनका लागि चाहिँ students can edit the file गर्छौँ, यो रोल राखेर यो गर्छौँ। अहिलेलाई म भ्यू the file नै गरेँ।
सन्जय सर,
हजुर,
यो भ्यू र कपीमा के फरक हो सर?
यो भ्यू र कपीमा कस्तो हुन्छ भने सर, जस्तो एज अ होल उनीहरूले एउटै कपीलाई, ओके, उनीहरूले गुगल क्लासरुममा छिर्दाखेरि जुन पाउँछन् स्ट्रिम अन्तर्गत क्वेसन आएको हुन्छ, त्यो क्वेसन एउटै क्वेसन सबै विद्यार्थीले भ्यू गर्न, अर्थात् त्यो सिङ्गल क्वेसन चाहिँ सबै विद्यार्थीले भ्यू गर्छन् भने यसमा चाहिँ के हुन्छ भने हरेक स्टुडेन्टलाई एक एक कपी गएको हुन्छ sir. Make a copy for each student भन्दा हरेक स्टुडेन्टलाई क्वेसन एउटै हो तर छुट्टै छुट्टै कपी गएको हुन्छ। जसरी हामी एक्जाम हलमा विद्यार्थीलाई क्वेसन डिस्ट्रिब्युट गर्छौँ त्यही किसिमको गएको हुन्छ यो चाहिँ। अब यो चाहिँ सम्झिनुहोस्, तपाईँले बोर्डमा लेखिदिनु भयो क्वेसन, त्यो बोर्डमै भएको क्वेसन सबै विद्यार्थीले हेर्छन्, त्यस्तो हो सर यो बोर्डबाट।
जस्तो नि सर,
हजुर
त्यो क्वेसन हामीले आयोगतिर लेखौँ न, लेखेको अथवा केही क्वेसनहरू हुन्छ नि, ग्रुप ए ग्रुप बी हो त्यस्तो, त्यो चाहिँ make a copy for each student कि के हो?
हजुर हजुर, होइन त्यो त तपाईँको आयोग जस्तो त ग्रुप ए अलग्गै ग्रुप बी अलग्गै क्वेसन हो नि त।
हजुर हो र त, छुट्टा छुट्टै हो कि यहीँबाट मिल्छ कि भनेर नि सर।
त्यो होइन, त्यो होइन म्याम।
अनि नि सन्जय सर, जस्तो यो त हामीले वर्डमा बनाएको छौँ होइन सर, स्टुडेन्टले भ्यू गरेपछि यो एडिट गर्न मिल्छ मिल्दैन वर्डमा भएको कुरो?
हजुर मिल्छ, अब त्यो पाटो आउँछ, स्टुडेन्ट्सले कसरी यसलाई असाइनमेन्टलाई रिटर्न गर्ने भन्ने पाटो आउँछ। ल सर म्यामहरू म अगाडि बढौँ।
हुन्छ sir।
Okay, students can view the फाइललाई यथावत छोडेर अब यो रुब्रिक भन्ने आयो। यो रुब्रिक भनेको चाहिँ एउटा ग्रेडिङ गर्नका लागि, ओके, ग्रेडिङ गर्नका लागि सहयोग पुर्याउँछ यो रुब्रिकले। भने यो रुब्रिक हाम्रो अहिलेको यो लेभल अनुसारको ट्रेनिङमा यो रुब्रिकलाई मैले नराख्नै चाहेँ। रुब्रिकबाट के बुझ्नुहोस् भने एउटा विद्यार्थीको असाइनमेन्टमा टिचर्सको इभ्यालुएसन, कसलाई ग्रेड ए प्लस, कसलाई ए, कस्तोलाई बी प्लस, कस्तोलाई बी भन्ने तपाईँले यहाँ कन्टेन्ट रेडिमेड बनाउन सकिन्छ। अर्थात् विद्यार्थीको फिडब्याकको निमित्त रुब्रिकबाट त्यो किसिमको विभिन्न क्याटेगोरीहरू डिफाइन गर्न सकिन्छ। यो कुरा यहाँहरूलाई कम्प्लेक्स हुन सक्छ, तसर्थ म अहिले यो टपिकमा गइनँ। यदि यहाँहरूले चाहनुभयो भने म भोलिको हाम्रो अन्तिम दिनमा म बरु यसलाई त्यस दिन क्लियर गर्नेछु। आजको दिनमा म यसलाई स्किप गरेर अगाडि बढ्न चाहेँ। ओके, अब हेरौँ टपिकको कुरा आयो। सो टपिकमा नो टपिक भनिँदैछ। सो वास्तवमा यो युनिट 1 को असाइनमेन्ट भएको हुँदा युनिट 1 टपिकमै राख्छु म। यदि थिएन, बनाएको थिइनँ भने क्रिएट पनि गर्न सकिन्थ्यो। सो मैले बनाएको हुनाले त्यही एभाइलेबल छानिदिएँ। र अर्को छ ड्यु डेट। ड्यु डेटको अर्थ चाहिँ बाई डिफल्टमा नो ड्यु डेट हो भनेको विद्यार्थीले यो चाहिँ आगामी चैतमा पनि बुझाउन सक्छन्, अर्थात् 78को चैतमा पनि बुझाउन सक्छन्, त्यो हो नो ड्यु डेट हुँदा। तर तपाईँले कुनै डेडलाइन दिनुभयो ल है विद्यार्थी आज दिएको असाइनमेन्ट तिमीहरूले हप्ता दिनभित्रमा बुझाइसक्नुपर्छ भनेर भन्ने हुँदाखेरि हप्ता दिन अब हाम्रो डिजिटल नहुँदाखेरिको सवालमा के हुन्छ, हप्ता दिन नागेपछि पनि विद्यार्थीको असाइनमेन्ट के के बाना बनाएर हामीलाई बुझाइरहेको हुन्छन् अनि हामी इभ्यालुएसन गरिरहेकै हुन्छौँ। तर यो डिजिटलमा चाहिँ उसको पुरै क्लोज हुन्छ, उसको एक्सेप्ट हुँदैन ड्यु डेट नागेपछि। सो ड्यु डेट यदि त्यो किसिमको डेट तय गर्नुहुन्छ भने यो यसमा क्लिक गर्नुभयो भने नो ड्यु डेटको ड्रपडाउन छ, त्यो नो ड्यु डेटको ड्रपडाउनमा क्लिक गरे पश्चात तपाईँको डेट छान्ने आउँछ। आज हाम्रो 12 तारिक, सो 13 तारिक, 14 तारिक, 15 तारिकसम्म दिउँ। 15 तारिकको टाइम पनि राख्न सक्नुहुन्छ, तर यो अप्सनल हो। 15 तारिक भनेको फुल 15 तारिकको चाहिँ 1 बजेदेखि बेलुका 11:59सम्मको समयभित्र कुनै समय पिरियडमा विद्यार्थीले सबमिट गर्न पाए होइन। तर तपाईँले स्ट्रिक्टली 15 तारिकको पनि बिहान 10 बजेभित्रमा 15 तारिक 10 बजे भित्रमा भन्नुहुन्छ भने टाइम त्यतिखेर डिफाइन गर्ने हो। ओके, यहाँनिर टाइम त्यस बखत डिफाइन गर्ने हो, नभए डिफाइन नगर्दा पनि हुन्छ। डिफाइन नगर्दा चाहिँ होल 15 तारिकको दिन कुनै समयले लिमिट गराएन, 15 तारिकभित्रमा सबमिट गर्न मिल्यो, that is due date. र यसलाई कन्फर्म गर्नलाई बाहिर क्लिक गर्नुहोस्, यता बाहिर काहीँ कतै। ओके, ड्यु डेट भनेको फ्राइडे 15 जनवरीमा चाहिँ यो त्यो दिनसम्म विद्यार्थीले सबमिट गर्न पाए, त्योभन्दा नागेको खण्डमा यसले एक्सेप्ट गर्दैन। नाउ थोरै माथि जाँदैछौँ, मार्क क्याटेगोरी। यो मार्क क्याटेगोरीमा यो नो क्याटेगोरी रहेको छ। हामीले हिजो बनाएको छौँ नि म्याडम सरहरू, सेटिङ्सभित्र एड क्याटेगोरी गर्दै गरेको छौँ नि, याद छ यहाँहरूलाई? ओके, मानौ यो असाइनमेन्ट नै हो। सो असाइनमेन्टमा क्लिक गर्दा हेर्नुहोस् त पोइन्ट कति आयो, 20 पोइन्ट आफै आयो। नो क्याटेगोरी गर्दा यो अघिल्लो चरणमा कति थियो, अनमार्क पनि भएको हुन सक्थ्यो वा 100 भएको हुन सक्थ्यो। ल क्याटेगोरी छान्दाखेरि तपाईँले असाइनमेन्ट भनिसक्दा 20 आइहाल्छ। कसरी आएको यो 20? क्विज भन्नुहुन्छ भने 10 आउँछ, अनि क्लासवर्क भनेको हो भने 10 आयो। यो कहाँबाट आएको छ यो 10 20? हामीले हिजो सेटिङमा मिलाएको छौँ।
सेटिङमा हामीले मार्किङ गरेको थियौँ यो।
यस, तर सेटिङको मार्किङ चाहिँ मानौ 20 त मार्किङ गरियो, त्यो चाहिँ सिक्दै गर्दाखेरि मार्किङ गरिएको थियो, तर आज त्यो मार्कले यहाँ फेल खाने भयो र यसलाई केही परिवर्तन गर्नुपर्ने भयो भने पनि परिवर्तन भने गर्न सकिन्छ। सो 3वटा क्वेसन छ मेरो है उता। सो 3 दुना 6 मार्क्सको मात्र हो मानौ, हरेक क्वेसन 2 मार्क्स गोटाएको। सो 6 मार्क्सको मात्रलाई अहिलेलाई मैले असाइनमेन्टभित्रकै सेटिङ्सभित्र 20 मार्क भनेर डिफाइन गरे तापनि तत्कालीनको लागि भने मेरो कति मार्क्सको लागि मात्र, 6 मार्क्सको लागि मात्र भन्ने एडिट पनि गर्न सकिन्छ। र अब यो असाइनमेन्ट सबै विद्यार्थीको लागि हो, अघिकै सवाल छ।
सञ्जय सर,
हजुर,
मेरोमा त फेरि तिनवटा क्याटेगोरी मात्रै देखायो त।
हजुरले तिनवटै बनाउनु भएको छ होला नि त, मैले पनि मेरो पनि त तिनटै मात्र देखाएँ, तिनटै मात्र बनाएको छु मैले, त्यसकारण
ए, मेरोमा एसाइनमेन्ट चाहिँ आएन, अरू क्विज र क्लास वर्क स्पोर्ट चाहिँ आयो, त्यति मात्रै बनाएर छु मैले हिजो।
हो हो हो, त्यो हामीले जति क्याटेगोरी बनाएको छौँ त्यति आउने हो यहाँनिर।
हो, हुन्छ सर, हस्।
ल, र यहाँ आएको डिफल्ट पोइन्ट्सलाई पनि हामी चेन्ज गर्न सक्छौँ। र फाइनल्ली अबको पालो यहाँ जुन ड्रपडाउनबाट छ, असाइन भनेको तत्कालीन अहिलेको अहिले, सेड्युल गर्ने हो भने प्लान भोलि अर्थात् पर्सि मात्र पोस्ट होस् भन्ने चाहँदा सेड्युल, यसलाई सेभ गरिराख्ने ड्राफ्टमा सेभ गर्ने हो भने होइन, यो डिस्कार्ड गर्ने यसलाई भन्ने हो नि यो। सो तत्कालीनलाई म अहिले भने असाइन गर्दैछु। सो असाइन गरेँ मैले र अब यो विद्यार्थीहरूको लाई विद्यार्थीहरूको स्ट्रिममा विद्यार्थीले देख्ने भए असाइनमेन्ट आयो भन्ने कुरा। सो अब हामी के गर्छौँ भने सर म्यामहरू, अब एकजना कोही नदोहोरिकन असाइनमेन्ट कसरी डिफाइन गर्ने भन्ने कुरा कोही एकजना सर या म्याडमले देखाउनु हुनेछ पहिलो कुरा रिभ्यू। त्यस पश्चात चाहिँ अहिले मैले दिएको असाइनमेन्टमा विद्यार्थी भएर पसिसकेपछि विद्यार्थीले कसरी त्यो असाइनमेन्टलाई क्लास वर्क वा त्यो असाइनमेन्टको कन्टेन्ट लेखेर रिटर्न गर्ने भन्ने कुरा हेर्छौँ आजै नै। सो अहिलेलाई मैले अब मेरो आफ्नो स्क्रिनलाई स्टप गरेँ र मैले पार्टिसिपेन्ट्सहरू मध्येबाटै कोही एकजना सकभर नदोहोरिकन आउनुहुनेछ स्क्रिन सेयर गरेर र असाइनमेन्टको पाटो यहाँले रिभ्यू गराउनुहुनेछ हामीलाई। कोही एकजना आइदिइहाल्नुहुन्छ, ढिलो गर्नुहुन्न यसको लागि। हामी क्रमशै चाहिँ पार्टिसिपेन्ट्स घट्दो क्रममा छौँ, यो एकदम दुःख लाग्दो कुरा। आइदिनु होला कोही एकजना, मैले नदोहोऱ्याइकन। ओके, गङ्गा तिमसिना हुनुहुन्छ उहाँ।
सर
हजुर, ओके, ल ठिक छ। अब हजुरले
अलिकति समस्या त्यही भएर सिकौँ पनि भनेर स्क्रिन सेयर गरेँ मैले।
ठिक छ, स्क्रिन देखिएको छ अहिले, हामीले देखिरहेको छौँ। हजुर डिस्कनेक्ट हुनुभयो फेरि। ओके, कोही एकजना आइदिनुहुन्छ त ल। अब फेरि मानव यो कुरालाई हामी रिक्याप गर्ने कुरालाई थाती राखेर अब एज अ स्टुडेन्ट भएर लगइन भएर आइदिनु न म अब अनुरोध गरेँ लु त, स्टुडेन्ट भएर र त्यो असाइनमेन्टमा कसरी हामीले चाहिँ क्वेसन आन्सर गरेर पठाउने भन्ने कुरा अब हामी हेर्छौँ। ल ओके, आइदिनु होला एकजना।
कोही आउनु भएन, म फेरि टिचर पर्ने सर।
हुन्छ, आउनुहोस् आउनुहोस् रोशन सर आउनुहोस्, के फरक पर्दैन। तर तपाईँ टिचर हुनुहुन्छ है त्यहाँनिर एज अ टिचर।
म टिचर छु सर, मैले मिलेन सर।
हाम्रो आज गोपाल सर हुनुहुन्न?
छु सर, म आउँदैछु।
ए लु त आउनुहोस् त सर। हजुर
स्क्रिन सर?
हजुर हजुर देखिएको छ। ओके सर, एकचोटि तपाईँ ब्याक फर्किदिनु होला ल। हामी तपाईँ यहाँसम्म आइसकेको कुरा पनि हामी हेर्नुपर्ने हुन्छ फर्स्ट लेभलबाटै। सो योलाई म
ओके सर, म चाहिँ यो आफ्नै क्लासरुममा थिएँ है।
ए ए ए यस यस, तपाईँ ल मेरो क्लासमा पस्नु होला त सर। अब classroom.google.com गरेरै जाउँ एकचोटि नयाँ ट्याबभित्र।
ओके सर।
ओके, अब ग्रेड 10 ई भित्र पस्नुहुन्छ। यस, र त्यहाँनिर आइसकेको छ Sanjay Khatri posted a new assignment unit 1। अन्त असाइनमेन्टको लागि एउटा गुगल डक्स आएको त्यहाँ मुनि केही देख्दैछौँ हामी है। मानौ एकछिन पक्नु धैर्य गरिदिनु होला, म क्लिक गर्नु भन्छु अनि मात्र थोरै मास्ती रहिदिनु होला सर, अलि अलि थोरै तल सर, धेरै तल छ।
हजुर।
ओके यस, एकछिन धैर्य ल यहाँ।
हस् सर।
मानौ अघि मैले उता डाइरेक्टली क्वेसन लेखेको भए Sanjay Khatri posted a new assignment अनि त्यो युनिट 1 अनि असाइनमेन्ट पछि मानौ क्वेसन एड गरेको थिएँ, त्यही क्वेसन यहाँ टाइटलको रूपमा देखेँ। ओके, क्वेसन त्यहीँ एउटा क्वेसनको सवालमा त्यो हो,
यो हेडिङमै हामी क्वेसन देख्न सक्छौँ।
हेडिङमै क्वेसन आउँथ्यो, यस सकिहाल्थ्यो। तर अहिले नै भने के छ त अब यो भित्र भन्ने कुरा हामी थोरै युनिट 1 असाइनमेन्ट मुनि देख्दैछौँ नि। यस गुगल डक्स त्यहाँ क्लिक नगर्नु होला सर ल।
Okay sir.
अहिले क्लिक गर्नुभयो भने पनि भरे फेरि हामी वापस फर्किनु पर्ने हुन्छ। तसर्थ एकचोटि ल क्लिक गरिदिनु न त ल, युनिट 1 असाइनमेन्टमा क्लिक गर्नुहोस् त हजुरले। यस, त्यसमा क्लिक गर्दा एउटा नयाँ ट्याब खोलिन्छ र यो नयाँ ट्याबमा क्वेसन देखियो त्यहाँनिर
हजुर। हजुर।
computer is an electronic device, त्यहाँ हजुरले लेख्नुभएछ।
मैले लेखेको थिइनँ सर।
ओके, यो त एक्सेस, यो त एडिटेबल त छैन।
कोही
तपाईँले ट्राई गर्नुहोस् त, what is Google ड्राइभको पछाडि इन्टर गर्नुहोस् त,
हुँदैन सर।
हुँदैन नि है। तपाईँलाई मैले त्यो एक्सेस दिएकै छैन। त्यहाँ मैले अघि के गरेको छ त सर म्यामहरू, students can view the file गरेको छ नि।
हजुर हजुर, अन्ली भ्यू।
त्यसको अर्थ चाहिँ के हो भने all students can read the file है, तर एडिट हुँदैन।
हजुर।
र make a copy for each student भनेको थियो नि सर अघि, make a copy for each students हुँदा चाहिँ के हुन्छ भने हरेक स्टुडेन्ट्सले एक एकवटा कपी उनीहरूको त्यो डकुमेन्ट टाइटलमा उनीहरूको नाम एड भएर जान्छ सर है।
request. हजुर।
हरेक डकुमेन्टको टाइटलमा उनीहरूको नाम एड भएर जान्छ।
हजुर हजुर।
सो
हाम्रो को टिचर हुनुहुन्थ्यो रोशन सर, उहाँले।
उहाँ रोशन सर हो, रोशन सर चाहिँ टिचरै भएको हुनाले उहाँले गर्दै हुनुहुन्छ, उहाँ त टिचर हो नि त।
हजुर हजुर।
ओके, यो क्लासरुमको लागि। ओके, हामीले क्वेसन देखिसकेको छौँ। यो ट्याबलाई बन्द गरिदिनु भयो हुन्छ हजुरले। र अब तपाईँले अब आन्सर दिने बेला आयो ल सर म्यामहरू। हामी एकदम आजको अन्तिम विषय यही रहनेछ, विशेष ध्यान लाएर यहाँले बुझिदिनु हुनेछ, हामी कम्ती पनि छौँ। र अब सर हजुरले आन्सर दिने अब पालो आयो। सो आन्सर रिटर्न गर्नको लागि त्यो त कमेन्टमा तपाईँ तयार अवस्थामा रहँदै गरेको देखि त्यो कमेन्ट मात्र हो भने मास्तिरै Sanjay Khatri posted a new assignment भनेर लेखिएको टाइटलमै क्लिक गर्नुपर्छ हजुर।
यही टाइटलमा है।
यस, त्यो टाइटलमै क्लिक गर्नुभयो भने अब तपाईँलाई फेरि यहाँलाई नेक्स्ट गर्नुहोस् sir, next.
Next. Okay sir.
ल अब एकछिन धैर्य साथीहरू ल,
हुन्छ सर।
यसमा के भन्यो, युनिट 1 असाइनमेन्ट अनि 1933, त्यो त डेट हो सरी, अनि असाइनमेन्ट कति पोइन्टको छ ऊ त्यहाँ लेफ्ट ह्यान्ड साइडमा मैले पढेको त्यो युनिट 1 असाइनमेन्ट भन्दा मुनतिर छ नि, या 6 पोइन्ट्सको।
हजुर। 6 पोइन्टको छ।
अनि ड्यु डेट कहिले लगाइरहेछ सर, त्यसको दाहिनेतिर
ड्यु डेट 15 जनवरीसम्मलाई।
3 जनवरीसम्ममा हजुरले पठाइसक्नुपर्ने है।
हजुर
र तपाईँले क्वेसन त देख्नु भएन, हुनालाई अघि पनि देख्न त देखेको, तर यहाँभित्र पनि त ऊ युनिट 1 असाइनमेन्ट गुगल डक्स त छ नि मुनि, हो त्यसमा छ क्वेसन, त्यसमा क्लिक गर्नुहोस् त हजुरले।
हजुर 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 हजुर
ल त्यो नयाँ ट्याबमा खोलिन्छ। यो ट्याबमा खोलिएको कुरा भनेको विद्यार्थीले एक्सेस पाउँदैनन्। ओके, भने अब सर हामी क्वेसन ठिक छ, यसैमा हामी ब्याक फर्कौँ सर।
हजुर।
युनिट 1 असाइनमेन्ट भन्ने ट्याब छ नि माथि, yes second last, no no no, बन्द नगरौँ ल, बन्द नगरौँ, यस त्यो ट्याबमा चाहिँ रिटर्न हौँ।
यो ट्याब।
र
ओके सर।
एकैछिन ल सर, हजुर एकैछिन धैर्य गर्नु होला। दिपक ढकाल सरले ह्यान्ड रेज गर्नुभएको छ। दिपक सर हजुर अनम्युट गरेर आफ्नो कुरा राखिदिनु हुन अनुरोध गरेँ मैले यहाँलाई। दिपक सर,
होइन, यहाँ हाजिर लिङ्क अर्कै आयो अनि अरुण सरसँग यसो भन्न खुल्दै खुलेन हाजिर लिङ्क।
ए ए हस् हस् हुन्छ, ओके ठिकै छ। ल अब भने हामीले तल त्यो assignment unit 1 assignment docs गर्दा क्वेसन देखियो र नयाँ
हजुर।
हजुर
ट्याबमा खोलिरहेकै पनि छ क्वेसन होइन, र त्यो मुनि रहिराखेको छ क्लास कमेन्ट्स भन्ने कुरा, त्यो कमेन्ट त हामी अहिले गर्नेवाला छैनौँ, आन्सर लेखेर पठाउनेछौँ।
हजुर
सो आन्सर लेखेर पठाउनका लागि add or create, right hand साइडमा हेर्नुहोस् एड अर क्रिएट, यस त्यो एड अर क्रिएटमा गइसकेपछि अब तपाईँलाई क्वेसन सोधिँदैछ। यहाँ तपाईँले अघि क्वेसन पढिसक्नु भएको छ, त्यो क्वेसन पढिसकेको त्यो क्वेसन्सको रिलेटेड आन्सर्सहरू तपाईँले कुनै बखत बनाएर ड्राइभमा सेभ गर्नुभएको छ, तपाईँको कुनै पार्टिकुलर आफ्नो वेबसाइट छ त्यसमा राख्नुभएको छ, तपाईँको पर्सनल युआरएलमा, ओके होइन तपाईँको माइक्रोसफ्ट वर्डमा टाइप गर्नुभएको छ त्यो क्वेसन्सको आन्सर्सहरू भने फाइल, होइन कुनै छैन भने क्रिएट यस डक्स गर्नुहुन्छ।
हजुर। ब्लग क्रिएट गर्न चाहन्छु।
ओके
ओके
डक्स गरिराख्दा अब फेरि नयाँ ट्याब हेरौँ, अब क्रिएटिङ हुँदैछ, यसलाई गट it गर्नुहोला, गट it, र गोपाल थापा अनटाइटल भन्ने आएको छ, त्यसमा क्लिक गर्नुपर्छ।
Okay sir.
यस अब यसमा तपाईँले आन्सर्सको लागि लेख्दै हुनुहुन्छ, अर्थात् लेख्ने ठाउँ तयार गर्नुभयो। क्वेसन नम्बर 1 लेख्नुहोस् त सर, 1 नम्बर लेख्नुहोस्, 1 अनि डट, ओके स्पेस एन्सर ANS मात्रै लेख्नु होला सर, भइहाल्छ अहिलेलाई, ANS question number 1 है। अब क्वेसन नम्बर 2 के थियो भनेर पढ्नलाई अर्को ट्याब स्विच गर्नुहुन्छ, तपाईँको ट्याब पर छ नि लास्ट ट्याब,
हजुर।
होइन बन्द त होइन नि सर, त्यहाँ
यो स्विच गर्ने मात्रै।
स्विच चाहिँ गर्ने। यस ओके 1 नम्बरको सक्यो, अब 2 नम्बरको what is Google drive रहेछ, थर्डको what is Google class.
Okay sir.
Okay come back, okay अब इन्टर गर्नुहोस्, इन्टर।
Okay.
ओके, 2 नम्बरको आन्सर एएनएस लेख्नुहुन्छ ल, एएनएस ल। ओके, इन्टर। 3 नम्बरको पनि ओके ल, ओके 3 नम्बर इन्टर गर्दा 3 आइहाल्छ। 3मा what is Google classroom रहेछ, क्वेसन पनि यादै भएको छ, छैन भने त्यसरी स्विच गर्न सकिन्छ फेरि।
यहाँबाट हेर्न सकियो।
Okay, yes, again come back र त्यहाँनिर आन्सर एएनएस लेखिदिनु होला अहिले। ओके, हामी यदि एएनएस लेख्दा मानौ यो कम्प्लिट आन्सर आएको हो हजुरबाट भने अब यो आन्सरलाई पठाउनु पर्नेछ भने पठाउनको निमित्त ऊ त्यहाँ हेर्नुहोस् त टर्न इन भन्ने छ सेयर बटन नजिकै, turn in,
Turn in, okay sir.
yes turn in, एकछिन क्लिक नगरिदिनु होला। सर म्यामहरू तपाईँले आन्सर्स लेखिसके पश्चात ओके कम्प्लिट क्वेसनहरूको सबैको कम्प्लिट आन्सर्स लेखेपछि तपाईँले सबमिट गर्ने प्रोसेस हो turn in. So turn इनमा click गर्नु होला।
Turn in
हजुरहरू झुकिएर सेयरमा जान सक्नुहुन्छ, त्यो नगरिदिनु होला। ओके, टर्न इन,
हजुर
क्लिक गरौँ सर।
यस
एकछिन गोपाल,
ओके सर।
यो एकपटक एन्सर माथि क्वेसन कहाँ देखिन्छ भन्नुभयो त्यहाँ?
ओके हुन्छ ल, टर्न इन गरिदिनुहोस्। म अब त्यस उहाँको त्यो प्रब्लमलाई फेरि म तपाईँले सर टर्न इन गरिसक्नु भएको छैन होइन, के गर्नु होइन नि?
छैन छैन।
ल तपाईँ एकचोटि त्यसो भए त्यो थर्ड लास्ट ट्याबमा क्लिक गरिदिनुहोस् त सर, थर्ड लास्ट ट्याबमा, त्यो लास्ट या थर्ड लास्ट हो, यस त्यसमा हेर्नु होला ल, सूर्य सर हुनुहुन्थ्यो पक्कै पनि क्वेसन सोध्ने
युनिट 1। Okay
हजुर हजुर
हो। यस युनिट 1 असाइनमेन्ट अनि assignment 6 points, due date 15 January भनेर अनि युनिट 1 असाइनमेन्ट भन्ने त क्वेसन हो त्यो है। भने त्यो क्वेसनमा क्लिक गरे पश्चात एकचोटि माउस माथि मात्र राखिदिनु होला ल सर।
हजुर हजुर
यस त्यहाँ क्लिक गर्दाखेरि सर उहाँको ट्याब खोलिन्छ, नयाँ ट्याब खोलिन्छ जुन युनिट 1 असाइनमेन्ट भन्ने लास्ट ट्याब छ नि सर।
okay.
हजुर हजुर
ल ओके सर, तपाईँले हो त्यसलाई बन्द गरिदिनुहोस् त सर त्यो ट्याबलाई।
यो ट्याब
ओके ल हेर्नु है त, अहिलेलाई त्यो ट्याब छैन, त्यहाँ क्लिक गरिदिनुहोस् त सर अब तपाईँले। यस त्यहाँ गर्दाखेरि यो ट्याब खोलियो है, यो हो क्वेसन।
हजुर
अब तपाईँले आन्सर रिटर्न गर्ने प्रक्रियामा अघि बढ्नु भएको छ, त्यो ट्याब चाहिँ लास्ट ट्याब हो यतिखेर।
यहाँ छ
यस अब यसमा आउँदै उता स्विच हुँदै हो कि यो दुईटा ट्याबलाई यता उता गर्दै स्विच हुँदै आन्सर लेख्नुहुन्छ र
ठिकै छ।
र turn in
आन्सर लेखी turn in गरिदिनुहुन्छ। ल गरिदिनुहोस् सर। टर्न इन गरिसकेपछि ओके अब तपाईँलाई फेरि एउटा कन्फर्म गराउला सायद यसले। यस ह्यान्ड इन गर्नुपर्छ, ह्यान्ड इन गरिदिने,
टक your teacher भन्दैछ।
यस त्यसलाई क्रस गरिदिनुहोस्, हुन्छ त्यसलाई बन्द गरेर ह्यान्ड इन गरिदिनुहुन्छ। ल टर्न इन पछि के गर्नुपर्ने रहेछ, Hand in.
Hand in.
Okay तपाईँले तपाईँको डकुमेन्ट सबमिट गर्नुभयो भन्ने कुरा त्यहाँ एउटा फिगरबाट देखिँदैछ। त्यहाँ अनसबमिट भन्ने कहाँ आएको छ सर?
हजुर।
राइट ह्यान्ड साइडमा यहाँ क्लिक चाहिँ नगर्नु होला है त।
अनसबमिट पनि छैन।
भने तपाईँले सबमिट गर्नुभएको छ र न अनसबमिट आयो
ओके। हजुर हजुर।
भने तपाईँ के विश्वस्त हुनुहोला, तपाईँले सबमिट गरिसक्नुभयो।
मैले लेखेको एन्सर हजुरले पाइसक्नुभयो भन्ने।
या मैले पाइसकेँ। पहिला पहिला हामीलाई यो हाजिरी गर्न सर मेरो हाजिरी चाहिँ आयो कि आएन होला भन्ने हामी क्वेसन सोध्थ्यौँ नि, क्वेसन राख्थ्यौँ नि।
हजुर
भने अब त्यो आयो कि आएन होला, मैले पठाएको रिपोर्ट अर्थात् आन्सर्स आयो कि आएन होला भन्ने कन्फ्युजन नहुनु भए हुन्छ। त्यहीँ सबमिट अहिले अनसबमिट भन्ने बटन आइराखेको छ, त्यसैले थाहा दिइसक्यो हामीलाई हाम्रो फाइल सबमिट भइसकेछ भन्ने। तर सबमिटलाई फेरि तपाईँले क्यान्सल गर्नु मन लाग्यो भने चाहिँ अनसबमिट गर्न सकिन्छ।
हजुर। अनसबमिट
ओके ल धेरै धेरै धन्यवाद गोपाल सर यहाँलाई। अब भने म टिचर्सको पार्टबाट स्टुडेन्टको आएको
यो एन्सरलाई
असाइनमेन्टलाई या टिचर्सले कसरी मार्किङ गर्ने या म त्यो देखाउँछु।
रिड गर्ने भन्ने कुरा। ओके सर, मैले स्टप गरेँ है त।
हस् हुन्छ हजुर। र अब आउँछु म फेरि स्ट्रिममा फर्केँ। म स्ट्रिममा फर्किँदाखेरि हेर्नुहोस्
ह्यान्ड इन भनेर एउटा आयो।
10जना 11जना हुनुहुन्थ्यो, 11जना मध्ये एकजनाले चाहिँ पठाइ नै सक्नुभयो।
है, ह्यान्डेड इन। र स्टिल नपठाउने अर्थात् त्यो असाइनमेन्ट रिटर्न नगर्ने अझै 10 जना बाँकी हुनुहुन्छ। सो कसले पठाउनु भयो त भनेर हेर्नका लागि अब टिचर्सले कहाँ पस्ने हो, आफूले हालेकै कुरामा पस्ने हो यसरी। र यहाँ ह्यान्डेड इन असाइन को कोलाई त हेर्नुहोस् त, अरुण खनाल, गङ्गा आचार्य, गङ्गा तिमसिना हुँदै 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 चाहिँ टङ्क प्रसाद अधिकारीसम्म गएको छ भने यतिमा सबैको भन्दा फरक गोपाल थापा सरको छ, उहाँको ह्यान्डेड इन भएको छ, बाँकीको असाइन मात्र छ भने गोपाल सरले चाहिँ बुझाइसक्नु भएको हो भन्ने बुझिन्छ।
हजुर।
सो गोपाल सरको यसमा म पस्छु। अब हेर्नुहोस्, गोपाल सरलाई कति 6मा कति दिने भन्ने ब्ल्याङ्क आइरहेको छ, बाँकीको छैन नि हो, उहाँले बुझाएपछि मात्रै आउँछ।
हजुर।
सो गोपाल सरको पार्टिकुलरली आन्सर हेर्नको लागि गोपाल सरको मुनि जुन यो थम्बनेल भ्यू छ यसमा क्लिक गर्नुपर्छ र क्लिक गरे पश्चात हामी भित्र पस्छौँ, गोपाल सरको आन्सर देख्छौँ। अब यहाँनिर यसलाई नेक्स्ट गर्छु अहिले म, यसलाई नेक्स्ट, यसलाई पनि म नेक्स्ट गर्छु, डन गरेँ। ओके, हेर्नुहोस् गोपाल सरको आन्सर्स आइसक्यो यहाँनिर। अब तपाईँ टिचरले पढ्नुहुन्छ यो unit question number 1, question number 2, 3 question पढिसकेपछि तपाईँले उहाँलाई 6मा कति दिने, 6मा 5 दिने मानव, अनि उहाँलाई किप कमेन्ट भन्ने, मानव उहाँको चाहिँ यतिखेर मानव 1 मात्र आयो, मात्र गर्नु मात्रै भएछ 1 भने उहाँलाई कमेन्ट के गर्न सक्नुहुन्छ, प्लिज रिडु it भनेर लेख्न सक्नुहुन्छ हजुरले।
ओके।
ओके, अथवा चाहिँ 5
Please complete the answers भनेर
हो त्यसरी भन्न यहाँ कमेन्ट विद्यार्थीको आन्सर बमोजिम कमेन्ट राख्न सक्नुहुन्छ। ओके, यहाँनिर यस त्यो ओके यहाँ कमेन्टको रूपमा रिमार्क्स भन्न मिल्यो यहाँनिर।
उसको रिमार्क्स राख्न सकियो है सर त्यसमा।
र अहिले तत्काल 5 6मा 5 पाउनुभयो र कमेन्टमा मैले उहाँलाई गुड भनेर राखेँ, पोस्ट गरिदिउँ यतिलाई।
हजुर।
यो हाम्रो गोपाल सरको लागि भइसक्यो, तर गोपाल सरले आफ्नो स्क्रिनमा अझै पाउनु भएको हुन्न। यो चाहिँ टिचर्सले दिइसक्यो, यसलाई फाइनल्ली रिजल्ट आउट गरिएको छैन।
हजुर।
हाम्रो भोलि रिजल्ट प्रकाशन हुँदैछ, आज त एक्जाम डिपार्टको सर म्यामहरूले त तयार गर्नुहुन्छ भने त्यो मैले तयार मात्र गरेको, भोलि 6 तारिक सरी भोलिको मितिमा मात्र रिजल्ट प्रकाशन गर्ने हो भने त्यो चाहिँ त्यो दिनमा म रिटर्न गर्छु।
हजुर।
अहिलेलाई म गरिरहेको छैन। किन गर्दिनँ भने गोपाल थापा सरको त करेक्सन भयो भने अब अर्को सरको पनि त आएको हुन्छ,
हजुर, यो चाहिँ ड्राफ्टमा मात्रै बस्यो है अहिले।
अहिले तत्काल ड्राफ्टमा मात्रै छ। सो गोपाल सरको जस्तै अर्को सर या म्याडमको हेर्नको लागि ड्रप डाउनमा क्लिक गर्नुभयो भने अब यहाँनिर कसैले ह्यान्ड इन गर्नुभएको थियो भने म उहाँकोमा थप पसेर उहाँलाई पनि यस्तै मार्क र कमेन्ट राख्थेँ। ओके, र सबै विद्यार्थीको इन्डिभिजुअल चेक यसरी पहिला सिद्ध्याउनुहुन्छ। क्लियर हुनुभयो सर?
हजुर सर।
सबै विद्यार्थीको यसरी सबै करेक्सन सके पश्चात मात्र चाहिँ फाइनल्ली रिटर्न गर्नुहुन्छ। भनेको तपाईँले गोपाल सरको चेक गर्नुभयो, अर्को टङ्क सरको पनि चेक गर्नुभयो, शम्भु सर हुँदै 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 लास्टमा गङ्गा तिमसिना अधिकारीको पनि चेक गर्नुभयो। चेक गरेर मार्किङ कमेन्ट राखिसक्नु भएको छ भने अब फाइनल्ली रिटर्न गर्ने टाइम आयो। सो रिटर्न गर्दाखेरि यहाँ हेरौँ, रिटर्न मल्टिपल सबमिसन्स गर्छौँ त्यस बखत, किनकि हामीले धेरैजना स्टुडेन्ट्सहरूको करेक्सन गरेको छौँ नि त।
हजुर सर।
सबै स्टुडेन्ट्सलाई एट अ टाइममा रिटर्न गर्नको लागि रिटर्न मल्टिपल सबमिसन्स त्यतिखेर गर्छौँ। तर अहिलेलाई भने गोपाल सरको मात्र छ, सिङ्गल छ आन्सर असाइनमेन्ट रिटर्न गर्नुभएको। त्यसो हुँदा म अहिलेलाई सिम्पल रिटर्न this submission वा यो भन्नु र यो रिटर्न भन्नु कुरा एउटै हो। सो अहिलेलाई म रिटर्न गर्दै मात्रै छु। रिटर्न मल्टिपल सबमिसन कतिखेर गर्छु अरे? एबी
सबैजनाको इन्डिभिजुअली चेक गरिसकेपछि।
चेक गरिसकेपछि टोटललाई एट अ टाइममा रिटर्न गर्ने हो भने रिटर्न मल्टिपल सबमिसन। सो यो त्यस बखत मात्र हो, अहिलेलाई म एकजना मात्रै हुनुहुन्छ। सो म रिटर्न गरे पनि यो गरे पनि कुरा उही हो। सो रिटर्न गर्छु म। अब रिटर्न गरेपछि ओके रिटर्न, र अब सरलाई नै म स्क्रिन सेयर मार्क गरेँ सर।
अब चाहिँ यो मैले अब्टेन गरेको मार्क्स हेर्नु पर्यो है।
यस, हजुरले अब स्क्रिन सेयर गरेर आउनुहुनेछ। अब फेरि पुनः एकचोटि, र त्यहाँ तपाईँको देखिसक्यो असाइनमेन्ट 5 आउट अफ 6। अन्त तपाईँले गुड भन्ने एउटा कमेन्ट पाउनुभएको छ है। र मानव तपाईँलाई गुडको सट्टा चाहिँ रिडु it अथवा resubmit it after writing all answers भन्ने खालको कमेन्ट आएको थियो भने तपाईँले चाहिँ आफ्नो फेरि गोपाल थापा मास्तिर डकुमेन्ट छ नि, हो यस, त्यसमा क्लिक गर्नुहुन्थ्यो। त्यसमा क्लिक गरेर यहाँ आन्सर्सहरू सच्याउनुहुन्थ्यो यहाँले अब है। थप गट केही गटङ टङ केही टाइप गरिदिनुहोस् त सर हजुर, जेपिटी जे जे टाइप भयो। ओके ल ठिक छ, यो किसिम ओके ल भइहाल्यो। मानव तपाईँले करेक्सन गर्नुभयो, फेरि टर्न इन गर्नुहुन्छ र चाहिँ यो चाहिँ तपाईँको रिसबमिट प्रोसेस हो, यो ह्यान्ड इन। ओके, तपाईँको रिसबमिट भयो यो। ओके, तपाईँको यो कमेन्ट अनुसार त्यो के गर्नुपर्ने हो, यथावत छोड्ने वा फेरि पुनः पठाउने भन्ने कुरा त्यो किसिमले हामी गर्न सकिन्छ।
हजुर सर, यो जुन कुरा छ नि, जस्तो यहाँ हामीहरूले डबल रिसबमिट गऱ्यौँ होइन, अब यो अप्सन चाहिँ राख्न मिल्छ या मिल्दैन?
हस् हजुर
जस्तो मैले त यहाँ डबल सबमिट गर्न पाएँ होइन, एकैचोटि मात्रै सबमिट गर्ने हो भने चाहिँ?
हजुर, होइन सर, त्यो त यस्तो हो, यो गुगल क्लासरुमलाई हामीले म्यानेज, हामीले कन्ट्रोल गर्न सकिँदैन सर। हो कि यसले जे जस्तो सेटिङ दिन्छ, जस्तो फेसिलिटिजहरू दिन्छ, त्यसैलाई उपभोग गर्ने हामी चाहिँ क्लाइन्ट मात्र हौँ सर।
हजुर हजुर
सो यसले हामी आफ्नै इन्टरफेस किसिमको बनाउनका लागि चाहिँ हामीले एलएमएस नयाँ कोडिङ गरेर बनाउनुपर्छ सर, सफ्टवेयर।
हजुर सर, Okay sir,
हुन्छ, हस्, धेरै धेरै धन्यवाद हाम्रो गोपाल थापा सर। र आज हामी विषयवस्तु अन्तिममा आइपुगिसकेको छौँ र समयले पनि अब हाम्रो धेरै समय छ भनेर भनिरहेको छैन, 7:57 भइसकेको छ। र
स्टप गरेँ है मैले सेयर।
हुन्छ हजुर। र एउटा अप्ठ्यारो अर्थात् विडम्बना चाहिँ के लाग्यो भने हाम्रो सुरुको दिनदेखिको पार्टिसिपेन्ट्सको यो पार्टिसिपेसन रेट चाहिँ के कारणले हो यस्तो डिक्रिजिङ अर्डरमा एकदमै, यसको लागि चाहिँ सम्बन्धित ठाउँबाट विशेष टिचर्सहरूलाई कडी कडाउको साथ उहाँहरूलाई उपस्थिति गराउनुपर्छ होला भन्ने मलाई लागेको छ सर, आदरणीय अरुण सर। मैले यति भन्दै सर आजको विषयवस्तु मैले यहीँ।